WLS research Zoom online क्लासबाट हामीलाई तपाईहरूले विश्वको हरेक कुनाबाट प्रत्यक्ष हेर्ने र सुन्ने महानुभावहरूमा र यहाँ सर म्याडमलाई म सरिता चौधरीको नमस्कार। वास्तवमा हामीहरू कुरा सुन्ने र बुझ्ने गर्नुपर्दछ। आजको जुन हाम्रो टपिक रहेको छ डिजायर, यो डिजायर टपिकमा रहेर आज हामी कुराकानी गर्न गइरहेको छ। वास्तवमा हाम्रो इच्छा चाहना कस्तो छ र कस्तो हुनु पर्छ र म यही कुरालाई लिएर यहाँ सुशीला म्यामलाई प्रश्न गर्न चाहे। तपाईँको इच्छा वा चाहना कस्तो छ र कस्तो हुनु पर्छ सुशीला म्याम?
धेरै धेरै धन्यवाद सरिता म्याम। सम्पूर्णलाई नमस्कार। डिजायर यस्तो हुनुपर्छ जुन चाहिँ तपाईँलाई राति पनि, तपाईँ निन्द्रामा हुँदा पनि त्यसको ख्याल आउनु पर्ने। म प्र्याक्टिकली आफ्नो लाइफसँग जोडिएका केही एक्सपिरियन्सहरू हजुरहरू मार्फत सेयर गर्न चाहन्छु। म 4 वर्ष अगाडि जब कलेज पढ्थेँ, ब्याचलर, त्यतिखेर मलाई कस्तो लाग्थ्यो भने कि पढाइ गरिसकेपछि जे गर्दा पनि हुन्छ। र त्योभन्दा अगाडि पनि जब म प्लस टूमा थिएँ त्यतिखेर लाग्थ्यो कि अकाउन्ट पढेपछि मलाई जे पनि आउँछ। त्योभन्दा पनि अगाडि अझै हिँड्नुहोस् है, जब म एसएलसी दिएँ त्यतिखेर मलाई जुन साथीले, जुन मेरो घर परिवारले मलाई भन्नुहुन्थ्यो कि यसमा राम्रो गर्न सक्नुहुन्छ या त कसैलाई राम्रो गरेको देख्थेँ त मेरो त्यतै मन जान्थ्यो। र त्योभन्दा पनि अगाडि म स्कुल लाइफमा हुँदाखेरि मलाई त्यतिखेर सबैजनाले, धेरैजनाले भन्नुहुन्थ्यो त्यतिखेर कि यो नर्सको त्यतिखेर त्यो धेरै त्यो थियो कि त्यतिखेर ट्रेन्ड जस्तै भइसकेको थियो त्यो पठाउने क्या आफ्नो बच्चालाई, केटीहरूलाई। र सबैले के भन्नुहुन्थ्यो कि नर्स बन्नुपर्छ र ब्याङ्किङ हो, ब्याङ्कर बन्नुपर्छ, दुईटा थियो। र त्यो दुईटा हुँदाखेरि अब मसँग त्यतिखेर म ट्यालेन्ट भए पनि सबैले त्यो कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने ए त्यो ब्याङ्कर त्यो नर्स बाहेक अरू केही पनि छैन। हेर्नु, त्यतिखेरसम्म पनि म के गर्छु, मेरो डिजायर के हो मलाई थाहा हुँदैन थियो। तर जे होस् म भाग्यमानी पनि मान्छु आफूलाई, मैले गुरु भेटेँ, मैले प्लेटफर्म भेटेँ। यहाँ आइसकेपछि पहिलादेखि नै मलाई यति चाहिँ थियो कि म राम्रो काम गर्छु, बिजनेस गर्छु, चाहे म जे काम गरे पनि, ढिलो सुरुवात गरे पनि म बिजनेस गर्छु, त्यो चाहिँ मेरो डिजायर थियो। हेर्नुहोस् है त्यतिखेरदेखि। तर म त चिन्नै सक्दैन थिएँ कि, म त चिन्नै सक्दैन थिएँ, भन्थेँ मान्छेलाई, तर जसले मलाई जे बताइदिन्थ्यो म त्यतैतिर लाग्थेँ, एउटा फिक्स थिएन कि। र त्यतिखेर किन त्यो हुँदैन थियो, मैले कहिले रिजेक्सन फेसै गरेको थिएन, थियो ममा, र मैले त गोल सेटै गरेको थिएन, डिजायर भएर पनि हुँदो रहेनछ। र यहाँ डब्लुएलएसमा सुशील सर भेटिसक्नु भएपछि, मेन्टर सर भेटिसक्नु भएपछि मैले बिजनेस त गर्ने र यति पनि थाहा थियो कि म अन्टरप्रेन्योर बन्छु, कि आफू पनि बन्छु र समाजलाई पनि सुधार्छु। किनभने मेरो जति पनि आसपासको साथीहरू हुनुहुन्थ्यो, मैले सबैलाई उहाँहरूले इम्पावर गर्छु भन्ने मेरो माइन्डमा थियो क्या पहिल्यैदेखि। तर त्यो एक किसिमको त्यो त्यति हुँदा हुँदा पनि मैले रिजेक्सन जब फेस गरेको थिएँ नि, ममा त्यो ठक्करै, मलाई कहिले ठक्कर लागेको थिएन। मलाई के थियो, स्कुलबाट म फर्स्ट हुने विद्यार्थी थिएँ, मैले स्कलरसिप पाइसकेको थिएँ। स्कलरसिप पाइसकेपछि 12मा पनि म स्कलरसिपमा पढेँ। त्यसपछि 12सम्म पनि बुवाले फी तिर्दिराख्नु भएको थियो, अङ्कलले सबै थोक हेरिदिइराख्नु भएको थियो, बुवा र अङ्कलले दुवैजनाले। मलाई कहिले ठक्कर लागेको थिएन, मलाई कहिले रिजेक्सनै फिल भएको थिएन। So I was not strong about how I have to go towards my desire. त्यसपछि जब मैले ब्याचलर कुरा गर्दैछु, यत्रो हुँदा हुँदा पनि ब्याचलरमा जब मैले साथीहरूसँग 29 जना मिलेर कम्पनी खोलेँ। अब त्यसको कम्पनी त फार्म थियो, फार्म हामीले कहाँ बनायौँ त? सर्लाहीमा। अन्त बनाइसकेपछि त्यहाँ चलाउन सकिनँ, किनभने म स्टुडेन्ट थिएँ। म त के सोचेको थिएँ कि म काठमाडौँमा बस्छ, पैसा तिरिसकेपछि मान्छे लगाइसकेपछि त्यो काम हुँदो रहेछ, भइहाल्छ, म बिजनेस गरिहाल्छु, I will be an entrepreneur. त त्यस्तो हुँदो रहेनछ। त्यो मेरो फेल भयो, मेरो त्यहाँ पनि पैसा त्यो इन्भेस्टमेन्ट मेरो लगानी गयो। त्यो गइसकेपछि त्यहाँ मैले एउटा रिजेक्सन फेस गरेँ। अर्को मेरो रिजेक्सन कहाँ फेस गरेँ मैले, जब म थारू विद्यार्थी सभामा सचिवालय सदस्यको रूपमा थिएँ, त्यतिखेर मलाई धेरै अपर्च्युनिटी आउँथ्यो, बोल्ने अपर्च्युनिटी आउँथ्यो, किनभने म स्मार्ट थिएँ, म चाहन्थेँ म बोलु, पब्लिक स्पिकिङको ममा भूत पनि सवार थियो, तर म कहिले सिकेको थिएन। कसै कुनै कोचसँग मैले एउटा ट्रेन्ड कोचसँग सिकेको थिएन, तर थियो नि कि म बोल्छु सभाको अगाडि। र म जब होस्ट गर्न गएँ कल्चरल प्रोग्रामको, त्यतिखेर म रोएर निस्केँ। म 5 मिनटभन्दा बेसी, 2 मिनटभन्दा बेसी बोल्न सकेको थिएन। त्यो मेरो एउटा अर्को रिजेक्सन मलाई याद छ, त्यो फेस गरेँ। त्यसपछि मैले अर्को पनि कम्पनी सुरुवात गरेँ, साथीहरूसँगै गरेँ। हेर्नुहोस् है, त्यो पनि स्टुडेन्ट इन्भेस्टमेन्ट फोरम भनेर। त्यसमा के थियो भने हामी सबैजना कलेजको एउटै क्लासको विद्यार्थी थियौँ, सबैजना साथीहरू, तर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट हुनुहुन्थ्यो। र हामीलाई चाहिँ यति मलाई पनि थियो कि जब हामी पास गरेर गइसकेपछि कहीँ न कहीँ यो चलाउन गाह्रो हुन्छ, तर त्यतिखेर पनि एउटा दृढ शक्ति के हुन्छ नि मान्छेलाई कि म गरिहाल्छु। तर त्यहाँ पनि त्यो पनि एक किसिमले जुन किसिमले एउटा ग्रोथ लिनुपर्ने हो नि, त्यो कम्पनीले लिन सकेन। म त्यहाँ पनि फेल भएँ। मैले त्यहाँ पनि म रिजेक्सन त्यहाँ पनि मैले फेस गर्नु पर्यो। तर थाहा छ, म डब्लुएलएसमा जब मेरो पढाइ हुन्थ्यो, म होस्टेलमा बस्थेँ, म डब्लुएलएसमा आउन सक्दैन थिएँ। तर मेरो दृढ यति मेरो डिजायर थियो डब्लुएलएस प्रति, त्यो कसरी भएको हो थाहा छ? हुँदा हुँदा पनि हामी किन फेल हुन्छौँ? किनभने मसँग मेरो गुरु हुनुहुन्थ्यो कि, मसँग मेरो साथीहरू हुनुहुन्थ्यो, मलाई सधैँ बोलाउने, ममा केही देख्नु भएको थियो, प्लस ममा त्यो जज्बा पनि थियो, भएर पनि त्यो जज्बा भएर पनि त्यो हुँदो रहेनछ कि। र त्यो गुरुले गर्दा र सङ्गतले गर्दा र आफ्नो बानी मैले जसरी पहिलादेखि सुधारेँ राम्ररी, सब थोक जति मेरो कमजोरी थियो म सबै त्यो गरेँ। र यहाँसम्म डब्लुएलएसमा म त्यो रिजेक्सन फेस गर्दा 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 गर्दै जुन एउटा मेरो एजुकेसनको म सरसँग भेट्दाखेरि फर्स्ट टाइम सरसँग म मेसेन्जरमा भेट्दाखेरि फर्स्ट टाइम मलाई उहाँले सोध्नु भएको थियो, तपाईँको के छ इच्छा? त मैले भनेको थिएँ एजुकेसन, मलाई एजुकेसन राम्रो पार्नु छ सर, मलाई बच्चाहरूलाई राम्रो पार्नु छ, नेपाल यसलाई सुधार्नु छ। मेरो फर्स्ट सेन्टेन्स थियो नि त त्यतिखेर होइन। तैपनि मेरो धेरै केही केही च्यालेन्जेस गर्दा म आउन सक्दैन थिएँ। त्यसपछि एजुकेसन हेर्नुहोस्, आज डब्लुएलएसको बिनुको कुरा अघि आइरहेको थियो, बिनुको एसएससी पनि दिएको छैन, विराटनगरको टप कलेजले बिनुलाई आज फुल स्कलरसिप दिइसक्यो। के को परिणाम हो हेर्नुहोस्। हजुर, मैले पब्लिक स्पिकिङ सभामा बोल्ने मेरो सपना थियो, डिजायर थियो, यो भइरहेको छ। हेर्नुहोस्, म तपाईँहरूको सामने न मेरो हात के भइरहेछ न मेरो ज्यान त्यो भइरहेछ, म फ्रिली स्माइल गरेर तपाईँहरूको सामने बोल्दैछु। यतिको गट्स थिएन ममा बोल्ने, मेरो यो पनि भयो। रिजेक्सन फेल गर्दा गर्दै जब मैले प्लेटफर्म पाएँ, गुरु पाएँ, सङ्गत पाएँ र मैले आफ्नै बानीलाई ह्याबिट बनाएँ, त्यो कन्सिस्टेन्सी बनाइसकेपछि यहाँसम्म आइपुगेँ। बिजनेसको कुरा गरेँ, मैले कतिवटा बिजनेस डुबाएँ, तपाईँहरूले याद गर्नुभयो होला। डुबाएँ, कति डुबाएँ, कति डुबाएँ, अरू त छोडिदिनु। अर्को पनि थियो, अर्को त भन्नै बिर्सेछु। अर्को मैले यो पोतेहरू हुन्छ, मालाहरू हुन्छ, त्यो म गर्छु भनेर गरेको थिएन, तर मेरो लगानी मेरो थियो, मेहनत मेरो आन्टी र फुपूहरूको थियो, त्यो पनि कहाँ गयो गयो। हेर्नुहोस् कतिवटा गरेको रिजेक्सन फेल गरेँ, तर डब्लुएलएस बिजनेस यो जुन यो अन्टरप्रिनरसिप छ मेरो, यो कायम रहिरह्यो। किनभने मेरो डिजायर थियो कि म एजुकेसनतिर अगाडि बढ्छु। त्यो पनि मसँग थोरै नलेज थियो कि यसरी बढाउँछु, तर मसँग त्यति प्रोपर फ्युचरसम्म जाने प्लान थिएन, जुन स्ट्राटेजी थिएन, जुन चाहिँ यहाँ पाइसकेपछि म यहाँ टिक्न सकेको हो। पब्लिक स्पिकिङको कुरा गरेँ, म बोल्न सकेँ यहाँ आइसकेपछि। त्यसपछि बिजनेसको कुरा गरेँ, गर्दैछौँ र अझै जबसम्म रहन्छु तबसम्म यो बिजनेस हुन्छ। भनेपछि जबसम्म तपाईँले यो सङ्गत, यो बानी र गुरु मिल्दैन नि, तपाईँले स्ट्रङ डिजायर भए पनि, डिजायरको कुरा आइसकेपछि मैले फेस गरेको आफ्नो एक्सपिरियन्स सुनाउँदैछु। मैले डिल गरेँ, कति गरेँ योसँग, किन गर्न सकिनँ? पैसा त्यतिखेर पनि थियो, बुद्धि त्यतिखेर पनि थियो, म मान्छे त्यही हो, इयर चेन्ज भयो मात्र, 3 साल भयो मात्र। तर यो 3 इयर्समा जुन डब्लुएलएसमा म गर्न सकेँ, के को कारणले हो? यो मैले जुन पोइन्ट्सहरू भने तपाईँले कि सङ्गत चाहिन्छ, गुरु चाहिन्छ, तपाईँको आफ्नो डिसिप्लिन र कन्सिस्टेन्सी हुनुपर्छ, तपाईँको हार्डवर्क हुनुपर्छ। यो सबै भयो भने तपाईँको डिजायर पुरा हुन्छ, जसरी मेरो हुँदैछ र अझै पनि हुनेवाला छ मेरो। Ma'am, back to you.
Thank you Sushila ma'am, एकदमै इच्छा र चाहनाको बारेमा प्रष्ट पारिदिनु भएको छ। र वास्तवमा हामी प्रत्येक मानिसको आफ्नो आफ्नो इच्छा चाहना हुन्छ र यो आफ्नो आफ्नो इच्छा चाहनालाई कसरी लाने आफ्नो आफ्नो सोच हुन्छ। यही कुरामा फेरि निरा म्यामलाई तपाईँ जुन अहिले कटिङ सिलाइ गरिराख्नु भएको छ त्यसलाई कसरी अझै अगाडि लैजाने भनेर इच्छा चाहना कस्तो राख्नु भएको छ निरा म्याम?
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। साथै फेसबुक लाइभबाट हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्दै म आफ्नो जुन मेरो इच्छा, मेरो पहिलेदेखि नै सिपमा धेरै इन्ट्रेस्टिङ थिएँ म, धेरै मलाई सपना थियो कि म यसबाट केही गर्न सक्छु भने योलाई अगाडि बढाउँ भन्ने मेरो सपना थियो। र त्यो सपना मेरो जहिले पनि मेरो मनमा रहिरहन्छ कि म यसलाई यस्तो गर्छु भनेर। त्यो विपनामा मात्रै होइन कि सपनामा पनि म त्यही कुराहरू लिएर अगाडि गरिराखेको हुन्छु। जहिले पनि म सपनामा हेर्छु, विपनामा गरेको यथार्थमा गरेको कुराहरू त्यो त्यस्तो हुन्छ। यसको लागि मैले धेरै नै सङ्घर्ष गरेँ सुरुमा। मलाई सुरुदेखि नै के इच्छा थियो भने जस्तो कि मैले सिलाइ कटाइ नै गरेँ सुरुमा, अनि म थोरै थोरै गरेँ। त्यतिखेर सुरु गर्दाखेरि मलाई धेरै थिएन ज्ञान त्यो सम्बन्धी, र पनि म आफूलाई के सोच्थेँ भने म एउटा टिचर, म अरूलाई सिकाउन सक्ने र जसरी अरूले मान सम्मान पाइराखेको छ त्यसरी नै म पनि मान सम्मान पाउने अवसरहरू पाउने ऊ गर्नुपर्छ भन्ने सोच थियो, मेरो सपना थियो, मेरो इच्छा थियो कि म पनि सिलाइ कटाइलाई पहिले पहिले मान्यता दिइराखेको थिएन मान्छेहरूले। जति राम्रो काम गरे पनि आखिर हामी यसरी सोच्दाखेरि त्यो जाबो भनेर भन्नुहुन्थ्यो, जाबो सिलाइ कटाइ भनेर। एउटा उपनाम के दिनुहुन्थ्यो भने दर्जीको। अहिले पनि भन्छन्, दर्जी नै भन्छ। यो कुराले मलाई धेरै चित्त दुख्थ्यो क्या, अहिले पनि दुख्छ। जसले मलाई दर्जी भनिदिन्छ त्यतिखेर मलाई धेरै दुख्छ, चित्त दुख्छ। दर्जी भनेको शब्द नै फरक हुन्छ, बेग्लै हुन्छ। म दर्जीको नाममा होइन, म एउटा प्रशिक्षक ट्रेनरको नाममा चिनाउने इच्छा थियो मेरो। म जहिले पनि भन्थेँ, मलाई जसले मलाई दर्जी भनेर सम्बोधन गर्नुहुन्थ्यो उहाँहरूलाई मैले भन्थेँ, दर्जी भनेको के हो, दर्जीको अर्थ के हो, अलिकति बोली सुधार्ने कोसिस गर्नुहोस्, कसैको चित्त पनि दुख्न सक्छ भनेर भन्थेँ म। र म के सोच्थेँ भने अब धेरैजनालाई मैले यसरी जवाब त दिएँ, तर पछि गएर मैले के सोचेँ, जवाब दिन सकिँदैन मान्छेलाई। एकतिरबाट जवाब त राम्रो सोचेर दिन्थेँ, तर नराम्रो भइदिन्थ्यो, कहिलेकाहीँ नराम्रो हुन्थ्यो। त्यसरी मैले के सोचेँ त्यतिखेर, अह हुँदैन, अब त यसरी जवाब दिएर मान्छेको मुख टाल्न सकिँदैन, बरु आफू चाहिँ स्ट्यान्डर्ड हुनु पर्यो। यो एउटा प्रोफेसनल कोर्सको म प्रशिक्षक बन्न पाएँ, मलाई सायद दर्जी भन्न सक्दैन कसैले भन्ने मेरो इच्छा थियो। त्यो मैले मनमा नै सोचेँ र सपना पनि देखेँ, त्यो मैले पुरा पनि गरेँ। मैले धेरै मेहनत गरेँ त्यो प्रति। आज आएर म प्रशिक्षक, प्रोफेसनल कोर्सको प्रशिक्षकमा छनौट हुन सफल भएको छु। जहाँ नि म गएपछि मलाई प्रोफेसनल कोर्समा सपोर्ट गर्नुहुन्छ, सिलेक्ट गर्नुहुन्छ र मलाई मौका दिनुहुन्छ। जुन मैले सरकारी जागिर खाने एउटा धोको थियो मेरो कि त्यहाँ मात्रै स्ट्यान्डर्ड पाउँछ, त्यहाँ मात्रै इज्जत र मान सम्मान पाउँछ भन्ने सोच थियो। त्यो मेरो अहिले यसो सोच्दा मलाई के लाग्छ भने त्यो मेरो एउटा धोको मात्रै थियो र यो गलतफहमी हो भन्ने जस्तो लाग्यो। किनभने आफूले मेहनत गरियो भने जहीँ पनि मान सम्मान छ, जसले पनि सम्मान गर्छ, जस्तो पनि काममा राम्रो भन्नुहुन्छ, राम्रो गर्नुहुन्छ। अहिले मैले पाइसकेको छु मेरो जुन इच्छा थियो। र यसलाई अझ पनि मेरो के इच्छा छ भने जस्तो म आज यो अवस्थामा आएको छु त्यसरी नै म अरू समाजका महिला दिदीबहिनीहरूलाई पनि यस्तै गरी अगाडि बढाउन सके भने अझ राम्रो हुन्थ्यो कि भन्ने जस्तो मैले इच्छा राखेको छु र त्यो कुरामा मैले अगाडि आफ्नो कदम बढाइसकेको छु। यति भन्दै म फिर्ता गएँ सरिता म्यामकोमा। हस् त, धन्यवाद।
धन्यवाद निरा म्याम। र वास्तवमा हामी मानिसहरूको पाइला पाइलामा, हरेक पलमा, हरेक किसिमको इच्छा चाहना मनमा लागिराखेको हुन्छ। कस्तो इच्छा चाहनुहुन्छ पूर्ण कुमारी म्याम, प्रेम कुमारी म्याम?
धन्यवाद सरिता म्याम र सम्पूर्ण अभिभावक र जति फेसबुक हेर्ने हुने महानुभावहरूमा पनि मेरो नमस्कार। यो हाम्रो इच्छा, अब इच्छा जगाउनु पर्यो हैन। अब हाम्रो इच्छा हो यो, अब जस्तै कि अब कुनै बिजनेस गर्ने इच्छा, अब यो क्लासमा आएर पढेर अब यति दिन त अब के गरौँ के गरौँ इच्छै थिएन। यहाँ आएर अनि अब इच्छा जाग्यो, इच्छा जाग्यो। अब कुनै न कुनै केही न केही गर्नुपर्छ पैसा कमाउनुको लागि, पैसा त कमाउनै पर्छ। अब पैसा कमाउनुको लागि त अब कुनै न कुनै चिज त आफूलाई गर्नु पर्यो। आफू आफ्नो मनमा हौसला बढाएर अगाडि बढ्नु पर्यो।
जस्तै कि अब कुनै बिजनेसै हुन्छ, बिजनेस त धेरै हुन्छ, कति हुन्छ। अब अहिले त गरेको छैन, तर अब गर्न सोचिरहेको छु। यही छ मेरो इच्छा। सरिता म्याम, ब्याक टु।
धन्यवाद प्रेम कुमारी म्याडम। वास्तवमा हाम्रो इच्छा चाहना पुरा गर्नलाई त हामीलाई पैसा चाहिन्छ र हामी पैसा कहाँबाट ल्याउने र कसरी बचत गर्ने, कहाँ खर्च गर्ने र कहाँ खर्च नगर्ने, हाम्रो इच्छा चाहनालाई पुरा गर्नको लागि त हामीलाई पैसा चाहिन्छ। हाम्रो इच्छा चाहना पुरा गर्नलाई पैसा बचत गर्न र जुन इन्भेस्ट गर्नको लागि हामी जागरुकता हुन्छौँ, त्यस्तै हाम्रो इच्छा चाहनाको लागि पैसा चाहिन्छ। र हाम्रो यहाँ प्रियङ्का कल्याणी म्यामलाई धेरै सरकारी जागिर खान खोज्नु भएको थियो र पछि पाउनु नै भएछ। त्यही भएर म म्यामलाई भन्न चाहन्छु, तपाईँको एकाउन्टेन्ट क्षेत्रमा कस्तो इच्छा चाहना लिनुभएको छ?
सर्वप्रथम धन्यवाद सरिता म्यामलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याम लगायत यहाँ लाइभबाट, फेसबुक लाइभबाट हेर्नुहुने सम्पूर्णमा मेरो नमस्कार। मेरो पर्सनल इच्छा भन्नुपर्दाखेरि डिजायर, इच्छा, चाहना, म स्कुल पढ्दाखेरि जति बेला म 4-5 क्लासमा थिएँ त्यति बेलादेखि नै मलाई मेरो घरको फ्यामिली मेम्बरहरूले, पापा मम्मी दिदीहरूले सबैजनाले भन्नुहुन्थ्यो, यसलाई डक्टर पढाउनुपर्छ, डक्टर बनाउनुपर्छ भन्नुहुन्थ्यो। पापा मेरो अहेब डक्टर हुनुहुन्थ्यो, त्यही भएर छोरीलाई पनि डक्टर बनाउने भन्नुहुन्थ्यो। अनि त्यही सपना मेरो पनि थियो। म एसएलसी दिइसकेपछि त्यही लाइनमा जानेछु भन्ने सपना थियो। तर समय बित्दै जाँदाखेरि मैले दुईपल्ट एक्जाम दिएँ, इन्ट्रान्स पास गर्न सकिनँ, डोनेसनमा पठाउन सक्नु भएन। त्यसपछि त्यो सपना सपनै रह्यो। त्यसपछि मैले होटल म्यानेजमेन्ट पढ्ने विचार गरेको थिएँ, त्यो पनि पठाउन सक्नु भएन, त्यो पनि सपना रह्यो सपनै। र त्यसपछि मलाई के भन्नुभयो भने तिमी आर्ट्स एजुकेसन लिएर पढ्दा हुन्छ भन्नुभयो। तर मेरो कहिले पनि त्यो एजुकेसन आर्ट्सतिर मेरो कहिल्यै ध्यान गएन, त्यतातिर मेरो उनै थिएन के, पढ्ने मनै थिएन। लास्टमा मैले कमर्सतिर, जबरजस्ती कमर्सतिर गएँ र त्यो अनुसारले मैले एउटा ठिकै छ, अब डक्टर बन्न सकिनँ, होटल म्यानेजमेन्ट पढ्न सकिनँ, ठिकै छ, ब्याङ्कमै जब गरौँ न त, ब्याङ्करै बनौँ भन्ने सोच लिएको थिएँ। तर मेरो के छ भने जे मैले कहिले पनि चाहेको थिएन त्यो भइरहेछ के। म टिचर बन्छु भन्ने कहिले पनि सोचेको थिएन, तर 4-5 वर्ष म टिचरको काम पनि गरेको छु, पढाएको छु स्कुलमा। र एउटा सरकारी जागिर खान्छु भन्ने सोच त थियो। ब्याङ्कको जब, लोकसेवा तयारी गरेर एउटा ब्याङ्कमा सरकारी जागिरमा नाम निकाल्ने सोच थियो। र त्यो पनि धेरै वर्षदेखि म लोकसेवा एक्जाम दिँदै अहिलेसम्म पनि दिँदै गर्दाखेरि मेरो अहिलेसम्म पनि नाम चाहिँ निस्केन। अब मान्छेको इच्छा चाहना यस्तो हुनु पर्यो, एम गोल जब ठानिसकेपछि उसले जसरी भए पनि नाम निकाल्नुपर्छ भन्ने। तर अब मेरो पढाइ पुगेन, मेहनत पुगेन, के भएन, के पुगेन, नाम निस्केन अहिलेसम्म। र जे चाहना हुँदा हुँदै पनि त्यसलाई छोडेर अर्कोतिर, अब अहिले मेरो एकाउन्टेन्टको त्यसमा त अब टाइम छ अहिले, 3 गते उद्घाटन छ एकाउन्टेन्टको। यो नयाँ क्याम्पस खोलिरहेछ हाम्रो, खडक बहुमुखी क्याम्पस खोलिरहेछ, 3 गते उद्घाटन छ। र जुन मैले बिजनेस गर्छु भन्ने कहिले पनि सोचेको थिएन मैले, त्यो दिमागमा पनि कहिले आएन। र म यता नाम निस्केन भने अर्को बाटो छँदैछ भन्ने त्यो मैले बिजनेसतिर लाउनुपर्छ भन्ने कहिले पनि सोचेको थिएन, कहिले आएकै थिएन त्यो विचार। र अहिले के हुन्छ भने, के भइरहेछ भने जे मैले कहिले पनि चाहिनँ त्यो चाहिँ भइरहेछ, त्यस्तै त्यस्तै भइरहेछ कि मैले कहिले पनि चाहिनँ कि म टिचर बन्छु, तर 4-5 वर्ष त मैले पढाएँ नि टिचर बनेर, त्यो पनि एउटा ऊ भयो। र बिजनेस म कहिल्यै गर्दिनँ, बिजनेसतिर मलाई कहिले पनि ध्यान गएकै छैन र त्यो पनि अहिले सुरुवात भइरहेछ, बिजनेसतिर लागिरहेछु। अब के छ भने मेरो भाग्यले मलाई कता कता डोर्याइरहेछ। अब त्यो त मैले यदि लोकसेवामै नाम निकाल्नुपर्छ, मैले घर छोडेर काठमाडौँ बसेँ, तर के आयो आयो दिमागमा, फेरि काठमाडौँ छोडेर घर आएँ। अब हेर्दै जाउँ के हुन्छ, यति भन्न चाहे। Back to Sarita ma'am.
धन्यवाद प्रियङ्का म्यामलाई। र म फेरि यो डिजायरमा रहेर सुभद्रा म्यामलाई, तपाईँ कस्तो इच्छा चाहना राख्नु भएको छ आउने दिनमा? सुभद्रा म्याम।
धन्यवाद सरिता म्याम सबभन्दा पहिला, अनि यहाँ उपस्थित सबै म्याम र सरहरूलाई मेरो नमस्कार। अनि फेसबुकबाट सुनिराख्नु भएको, हेरिराख्नु भएको सबैमा मेरो नमस्कार। यो डिजायर भन्दाखेरि इच्छा र चाहना, इच्छा र चाहना मान्छेहरूको सबैको आफ्नो आफ्नो हुन्छ, फरक फरक हुन्छ। तर धेरैको सपना र इच्छा चाहना पुरा हुन सक्दैन, धेरैको हुन सक्छ र गर्छ पनि। मेरो पनि त्यस्तै हो, सबैको फरक फरक हुन्छ र आफ्नो आफ्नो हुन्छ। मेरो पनि त्यस्तै छ, तर फरक छ। मेरो बुवा जोइन्ट फ्यामिली हुनुहुन्थ्यो। मेरो दिदीहरू जसरी तसरी पढ्नुभयो, पढाउनु भयो एसएलसीसम्म। त्योभन्दा अगाडि पढ्न सक्नु भएन, पढाउन सक्नु भएन। तर म त्योभन्दा अगाडि पढेँ। तर म बुवाको खर्चबाट पढेको होइन, मलाई मेरो दिदीहरूले पढाउनु भएको। म यो दिदीहरूमा सधैँ आभारी छु र मेरो जुन इच्छा थियो त्यो पुरा हुन सकेन। मेरो दिदीहरूले नै मलाई भन्नुभयो, अब मेरो जुन इच्छा थियो, ल यति गर्न सक्दैन हामी, तिमी यति नै गर। म त्यति नै गरेँ र त्योभन्दा राम्रो सायद गुरु पाएको भए मेरो दिदीहरू पनि मभन्दा अगाडि जानुहुन्थ्यो होला र म पनि अझै अगाडि जान्थेँ, किनकि मेरो दिदीहरू जहाँसम्म पुग्नुभयो त्यहाँसम्म उहाँहरू आफ्नै अब गुरु राम्रो नपाएर त्यहाँसम्म पुग्नुभयो। सबैजना अहिले मेरो दिदीहरू काम गर्नुहुन्छ, सरकारी जागिर गर्नुहुन्छ। म मात्रै अहिले काम गरेको छैन, हैन। सबैजना आफ्नो खुट्टामा उभिराख्नु भएको छ, म मात्रै काम नगरेको, म मात्रै अहिले हाउसवाइफ छु। तर मेरो पढाइमा जति खर्च लागेको छ त्यो सबै मेरो दिदीहरूले, मेरो दाइले खर्च बेहोर्नु भएको छ। किनकि जब मेरो पढ्ने बेला भयो त्यति बेला मेरो बुवा मेरो अङ्कलहरूसँग छुटिसक्नु भएको थियो र मेरो दाइ भाउजूको हात थियो मेरो घर परिवारमा, र मेरो दिदीहरू सबैजना आफ्नो आफ्नो खुट्टामा उभिनु भएको थियो। अनि मलाई सबैजनाले अहिले पनि मलाई जति आमाले माया गर्नुहुन्थ्यो त्योभन्दा बढी मलाई मेरो दिदीहरूले माया गर्नुहुन्छ। र मेरो इच्छा यही छ र जहिले पनि यही थियो, अझै पनि छ। सायद म केही आफ्नो खुट्टामा उभिएर गर्न सकेको भए, केही नभए पनि मेरो दिदीहरूको हेल्प गर्न सक्थेँ म। तर अहिले म एउटा विवाहित मान्छे हो, केही गर्न आफ्नो खुट्टामा उभिएको छैन। मसँग कमी छैन केही, मलाई सबै थोक पुगेको छ। तर भन्छ हस्बेन्ड वाइफको पैसा आफ्नै हुन्छ, तर म त्यस्तो भन्छु होइन, तर 100% मान्दिनँ। म आफैले कमाएको पैसा म जेसुकै गर्थेँ, म दिदीलाई दिन्थेँ, दाइलाई दिन्थेँ, जेसुकै गर्थेँ, त्यसमा मेरो मात्रै हक हुन्थ्यो। र अहिले म दिदीहरूलाई म केही गर्न सकेको छैन, हेल्प गर्न सकेको छैन। त्यही भएर मलाई धेरै दुःख लाग्छ कि सायद म आफ्नो खुट्टामा उभिएको भए म दिदीहरूलाई हेल्प गर्थेँ। उहाँहरूले मलाई यहाँसम्म पुगाउनु भयो, यतिसम्म पुगाउनु भयो। उहाँहरूले मलाई कहिले पनि कुनै चिजको कमी हुन दिनु भएन। र अहिले पनि मेरो आमा बुवा हुनुहुन्न र पनि मलाई लाग्दैन कि मेरो आमा बुवा छैन। मेरो दाइ, मेरो भाउजू पनि राम्रै हुनुहुन्छ, मेरो दिदीहरू पनि त्यस्तै हुनुहुन्छ। र अहिले यो WLS मा जोडिसकेपछि राम्रो बाटो अब हेर्दैछु, सरले देखाउनु भयो। र अहिले अब लागिरहेछ कि म सायद केही न केही गर्छु र हेल्प चाहेको बेला कुनै बेला म आफ्नो दिदीहरूलाई दाइहरूलाई हेल्प गर्न सक्छु। त्यस्तो म एउटा इच्छा र मेरो चाहना त्यही छ। म यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सुभद्रामा। वास्तवमा इच्छा चाहना सबैकोमा हुन्छ। कतिको इच्छा चाहना पैसाले, मेहनतले पुरा हुन्छ भने कतिको इच्छा चाहना पैसा नहुँदा, आर्थिक अवस्था कमजोर हुँदा, आफूले मेहनत गर्दा गर्दा पनि आफ्नो इच्छा चाहना पुरा गर्न सकिराखेको हुँदैन। तर पनि म के भन्न चाहन्छु भने आफ्नो इच्छा चाहना कुनै अवस्थामा पनि पछाडि पर्नु हुँदैन। त्यो आज हुँदैन, त्यो मेहनत गरिराख्ने, भोलि त अवश्य एक दिन अवश्य हुनेछ। र म फेरि यही कुरामा रहेर शङ्कर सरलाई, तपाईँ कस्तो खालको डिजायरमा मन पराउनुहुन्छ शङ्कर sir?
Thank you Sarita ma'am. नमस्कार सबैलाई।
अब डिजायरको कुरो गर्नुभयो, वास्तवमा मेरो पर्सनल डिजायर त केही पनि छैन, केही छैन जस्तो लाग्छ। यति हो कि म चाहिँ मेरो चाहना WLS research खुब अगाडि बढाउँ, मलाई त्यो चाहना लागेको छ। त यो बारेमा मैले त खासै काम गर्न सकिरहेको छैन। साथै म जुन सरहरूसँग तपाईँहरूसँग सङ्गत गरेर म चाहन्छु कि मेरोमा जुन परिवर्तन हुन्छ र परिवर्तन समाजलाई देखा पर्छ, सायद समाजका साथीभाइहरू, समाजका मान्छेहरू, समाजको युवा युवतीहरू अब मेरो बढाएको कदमतिर चाहिँ आउँछ कि र आएर समाज सुध्रिन्छ कि, समाज चेन्ज हुन्छ कि, मलाई चाहिँ त्यो इच्छा लाग्छ। अब यहाँ अहिलेको समाज कसो छ भने तपाईँ यो भन्नुहोस् कि खासै गरेर मेरो क्षेत्रमा, मेरो एरियामा, यो ललितपुर ब्रह्मपुरतिर यस्ता यस्ता मान्छेहरू छन् कि ल भाइ यो गरौँ न, ल आमको पातको चिया खाउँ न, एक कानमा सुन्छ अर्को कानबाट निस्किहाल्छ, कुनै मतलब ए के भनेको यो पागल जस्तो कुरा गर्छ, त्यस्तो खालको चाहिँ सोचाइरहेको छ कि ल योगा गरौँ न, को योगा गर्छ, एक्सर्साइज गर, ल भागवत मनाउन या कुनै कुनै राम्रो कामको योजना गरौँ न, एकदम यस्तो लाग्छ कि कस्तो निष्क्रिय मान्छेहरू छन्। त्यो हेर्दाखेरि मलाई के लाग्छ भने यो समाज चाहिँ अब खासै छिटो चाहिँ अगाडि बढ्नेवाला छैन र उसलाई बढाउनको लागि चाहिँ म चाहिँ मेरो चाहना म आफूलाई चाहिँ परिवर्तन गरेर मलाई हेरेर त्यो बाटोमा गइदिन्छ कि मलाई त्यही लाग्छ इच्छा। अरू मेरो पर्सनल त केही इच्छा लाग्दैन कि म यो कमाउँ, यो बनाउँ, यसमा त्यो गरौँ, त्यो मलाई त्यस्तो केही छैन, केही लाग्दै लाग्दैन। अब यही कुरो हो Sarita ma'am, back to you.
धन्यवाद शङ्कर सर। वास्तवमा सबैजनाको इच्छा अब कुनै बेला यस्तो मोड हुन्छ कि त्यो इच्छा चाहनामा हिँड्दा हिँड्दै त्यसलाई त्यागेर अर्को मोड लिनुपर्छ र नसोचेको पनि इच्छा चाहना पुरा हुन्छ। तपाईँ कस्तो खालको इच्छा चाहना राख्नु भएको छ सुरेखा म्याम?
धन्यवाद सरिता म्याम तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। इच्छा चाहना त मान्छेको कहिले पुरा गर्न सकिँदैन, तर पनि मान्छेको आफ्नो इच्छा हुन्छ, चाहना हुन्छ। यो इच्छा भन्ने कुरा त यो एउटा कुरा पुरा भएन भने अर्को फेरि मनमा आइहाल्छ, यो गर्न पाए हुन्थ्यो, यो लिन पाए हुन्थ्यो भनेर इच्छा चाहना मान्छेको बढ्दै बढ्दै जान्छ, कहिले पुरा हुँदैन। एउटा पुरा गर्यो अर्को आवश्यक हुन्छ, अर्को पुरा गर्यो। तर पनि यसमा अब म चाहन्छु कि हाम्रो जति पनि फ्यामिली, हाम्रो छरछिमेकी असल काम गरोस्, असल बाटोमा जाओस्, आफूले जुन चाहेको कुराहरू मेहनत गरेर, परिश्रम गरेर इच्छा पुरा गरोस्। र म पनि चाहना त सधैँ थियो कि म एउटा बिजनेस गरौँ, अलि राम्रो खाले बिजनेस गरौँ। सानोतिनो त काम गरिरहेको छु, तर त्यही पनि यतिले पुगेको छैन।
अब योभन्दा अलिक ठुलै बिजनेस गर्ने विचार राखिरहेको छु, तर अहिले त्यो चाहिँ पनि एक्लै गर्न सकिरहेको छैन। अब यसको लागि अझै समय लाग्छ बिजनेस गर्नको लागि। त्यसको प्रोसेसमा अब हामी यता घरमा आफ्नो फ्यामिलीहरूसँग केही कुराहरू मिलाउँदैछु र गर्ने नै छु बिजनेस। र समाज सेवा पनि मेरो मनमा समाज सेवा पनि छ, राजनीतितिर पनि छ। म राजनीति पनि साथीहरूसँग, राजनीतिक पार्टीहरूसँग बसेर केही कुराकानी गर्छु र मलाई राजनीतितिर पनि जान मन इच्छा छ। त्यो पनि भइरहेछ र गरिरहेको पनि छु साथीहरूसँग। अझै योभन्दा अगाडि राजनीतिमा अझै अगाडि पुगौँ भन्ने जस्तो मेरो मनमा छ। यो पुरा गरेरै छोड्छु भन्ने चाहना छ, इच्छा छ। Back to you, Sarita ma'am.
धन्यवाद सुरेखा म्याम। वास्तवमा हाम्रो कति इच्छाहरू पुरा भएको छ र कति इच्छाहरू पुरा भएको छैन र जुन पुरा भएको छैन त्यसलाई अब कसरी पुरा गर्ने त? उषा म्याम।
सम्पूर्णलाई नमस्कार। भनाइ छ नि, गुरु बिनाको ज्ञान हुँदैन। त्यस्तै हामीलाई, म पनि अहिले त्यही सोचिरहेको छु कि गुरु थिएन, ज्ञान थिएन, इच्छा धेरै थियो, तर यो WLS मा जुडिसकेपछि गुरु पनि भयो र गुरुले यति राम्रो शिक्षा हामीलाई दिइराख्नु भएको छ कि अब त्यसबाट हाम्रो इच्छा पनि बिस्तारै बिस्तारै पुरा पनि हुँदै गइरहेछ। र मेरो इच्छा वास्तवमा भन्नुपर्दाखेरि म अब धेरै केही कुरा पनि सोच्दिनँ र त्यस्तो नकारात्मक कुराहरू पनि आउँदैन। र मेरो एउटै इच्छा के छ, अब यो जुन हाम्रो समुदायमा छ त्यो सम्पूर्ण मान्छेलाई म यो आँपको पातको चियाको बारेमा जानकारी दिन सक्छु, दिन्छु पनि। र उहाँहरूले सबैले यो आँपको पातको चिया खाओस् र सबै व्यक्ति स्वस्थ रहौँ भन्ने इच्छा छ। र यसैलाई म लिएर जहिले पनि जुनसुकै बेला पनि म यसको बारेमा पनि समुदायमा पनि जुनसुकै ठाउँमा गए पनि म यसको बारेमा कुरा गर्छु। र अर्को कुरा के छ भन्दाखेरि, जस्तै कि म आफ्नो जुन हाम्रो यो बच्चाहरू यो ह्याबिट बिल्डिङ सेसनमा जुडिसकेका छ, यो बिनु एउटा मात्रै होइन, हाम्रो सम्पूर्ण बच्चा जति पनि यो WLS मा जुडिसकेका छ उहाँहरू पनि बिनु जस्तै होस्, अझै पनि बिनु भन्दा पनि राम्रो गरोस् भन्ने मलाई इच्छा लाग्छ। र त्यो पक्कै पनि यो इच्छा पुरा हुन्छ मलाई विश्वास पनि लाग्छ। हामी इच्छा लिन्छौँ, तर त्यो इच्छा पुरा गर्नलाई हामी जबसम्म आफ्नो मनभित्र विश्वास लिँदैनौँ तबसम्म हाम्रो इच्छा पनि पुरा हुँदैन। र इच्छा त धेरै हुन्छ होइन, अघि पनि सुरेखा म्याडमले भन्नुभएको थियो इच्छा धेरै हुन्छ। वास्तवमा इच्छा धेरै हुन्छ। मान्छेले घर बनाइसकेपछि यो घरमा कलर लगाउनु पर्छ, यसलाई अझै तला थपौँ, भन्ने धेरै चाहना हुन्छ। तर त्यो पुरा गर्नलाई आफ्नो मनभित्र पनि विश्वास राख्नुपर्छ, यो हामी कसरी गर्ने त, कसरी गर्न सक्छौँ, र त्यो पुरा गर्नको लागि विश्वास पनि हुनुपर्छ। र यो विश्वास भएन भने हाम्रो इच्छा कहिले पनि पुरा हुँदैन मलाई लाग्छ। जस्तै कि कोही मान्छे अथवा म नै भएँ, म एउटा इच्छा गर्छु, म अब भनौँ न मास्टरमा पढ्न इच्छा गरेको छु, तर म एडमिसन नै गर्दिनँ, म लगनशील भएर पढ्दै पढ्दिनँ भने म त्यहाँ पनि मेरो इच्छा पुरा हुँदैन। त्यो भएको कारणले गर्दा जब इच्छा राखिसकेपछि त्यसमा विश्वास राखेर अगाडि बढेपछि पक्कै पनि त्यो विश्वास पुरा हुन्छ। र मलाई अहिले पूर्ण विश्वास लागिसकेको छ कि हाम्रो जुन बच्चाहरू छ त्यो बच्चाहरूमा जुन बिनुले अहिले गर्नु भएको छ त्यो हाम्रो बच्चाहरू पनि पछि गएर यस्तै बन्नुहुन्छ, एकदम विश्वास पनि छ र इच्छा पनि म त्यही राखेको छु। हस् त, ब्याक टु सरिता म्याडम। नमस्कार।
धन्यवाद उषा म्याम। वास्तवमा हाम्रो इच्छा जुन हुन्छ त्यो कतिको पुरा हुन्छ, कतिको पुरा हुँदैन, र पनि आफ्नो हौसला आँट कहिले छोड्नु हुँदैन। पहिलो चोटि चाहिँ आफूलाई आफैमा विश्वास गर्नुपर्छ र आफूले कस्तो इच्छामा हिँडिराखेको छौ त्यो इच्छामा आफूलाई विश्वास छ कि छैन। तपाईले आफूलाई विश्वास गर्नुभएको छ भने त्यो ठाउँमा अवश्य पुग्न सकिन्छ। र तपाईको इच्छा चाहना कस्तो हुनुपर्छ रञ्जना म्याम?
धन्यवाद म्याम। यहाँ उपस्थित भएका मेन्टर, ट्रेनर लगायत सम्पूर्ण साथीहरूमा नमस्कार र WLS research Facebook पेजमा हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। इच्छा चाहना मलाई मात्रै होइन, हरेक व्यक्तिका हुन्छन्, तर सबैका फरक फरक हुन्छन्। त्यसमा मेरो आफ्नो भन्दाखेरि इच्छा चाहना हुन्छन् नै, तर इच्छा चाहना सपनालाई हामीलाई बाधा पुर्याउने पनि धेरै हुन्छन्। त्यसमा आर्थिक स्थिति होस् वा कहिलेकाहीँ आफ्नै मानिस पनि बाधा दिइरहेका हुन्छन्। तर त्यसमा हरेक व्यक्तिलाई हुन्छ, मलाई पनि हुन्छ कि म यो बन्छु, यो गर्छु, तर मलाई भएन। गरिरहेकै थिएँ तर अधुरो थियो। जब मानिस आफ्नो आत्माबाट, भित्री आत्माबाट दुखी हुन्छ नि, म के अनुभव गरेँ, एउटा इच्छा चाहना सपना बोक्दा बोक्दै सङ्घर्ष गर्दा गर्दै जब म थाकिसके, भित्री आत्माबाट पुरा टुटिसके, तब मलाई लाग्यो के यस्तो जिन्दगी जिउनुभन्दा राम्रो मर्नु बेस हुन्थ्यो भनेर म दिमागमा सोच्थेँ। एक दिन होइन, दुई दिन होइन, यस्तो यस्तो मोडै आउँछन् कि मानिसलाई सोच्न बाध्य बनाउँछन्। तर भनिन्छ पास्ट टाइमलाई भनेर पनि केही काम छैनन्। तर बाधा एउटा यो आर्थिक स्थिति पनि धेरै महत्व रोल खेलेका हुन्छन्। हामीलाई इच्छा राखेर सपना बोकेर पुरा गर्न सक्दैनौँ। त्यसैले म पनि एउटा लोकसेवा तयारी गरेको व्यक्ति, त कतिपय पैसाको कारण फर्म भर्न पाइन्न, एक्जाम दिन जान पाइन्न, छुट्टियो। अरूले पनि जसलाई आर्थिक स्थिति कमजोर हुन्छ अरूले पनि दिन मान्दैनन्, साथीभाइले पनि दिँदैनन्। त्यस्तो समय म पनि काटेछु। तर आउँदा आउँदै म यतिकै उमेरमा थाकिसकेको थिएँ। मलाई लाग्थ्यो अब यो दुनियाँमा कुनै अप्सन अब छैन भनेर। जबकि म पनि एउटा धेरै नपढे पनि थोरै शिक्षित म पनि थिएँ, आफूमा कमाएर खान सक्ने। तर त्यतिले मात्र हुँदैन नि मानिसलाई। जब म यो WLS research Facebook प्लेटफर्मबाट म जुडेँ, म यहाँ त्यतिकै जुडे होइन। म यसो आफ्नो जिन्दगीमा मूल्याङ्कन गरेर हेरेँ कि म कहाँ पछाडि छु, म किन अगाडि बढिरहेको छैन, मलाई यस्तो किन हुन्छन्, यस्तो कतै अब करार होस्, अस्थायी होस्, लोकसेवा होस्, सबै ठाउँमा जब पैसाले बाधा दिन्छन्, कतै पावर पुग्दैनन्, आफू राजनीतिकमा छैनन्, राजनीतिको पनि धेरै पावर हुन्छन् र राजनीतिको राज पनि यति गहिरो हुन्छन् कि आर्थिक स्थिति कमजोर भएका व्यक्तिलाई त मुख पनि देखाउँदैनन् र कुरा त सुन्न परै जाओस्। अहिलेका समयमा झन् बढिसकेका छन्। त आफूमा निर्णय गरे, अब यो पछि लागेर पनि हुँदैनन्, अब अर्कै एउटा छुट्टै गर्नु पर्यो कि हामीलाई एउटा बाँच्ने आधार मात्र नभएर अझ स्किललाई अझ अगाडि बढाउनु पर्छ। त्यसैले म यो WLS रिसर्चमा पब्लिक स्पिकिङ सिक्नलाई म जुडेँ। जबकि हाम्रो एउटा ग्यारेन्टी कसैले लिँदैनन् र यहाँ ग्यारेन्टीका साथ भन्छन्, तर त्यसको लागि हामीलाई निरन्तरता दिनुपर्छन्। कहिलेकाहीँ म पनि एब्सेन्ट भइहाल्छु, तर आफूलाई पहिला सही बाटो र आफूमा विश्वास जगाउनु पर्छन् कि हो म योबाट केही सिकेर छोड्छु, योबाट केही बन्न सक्छु, तब मात्रै हामीलाई अगाडि बढ्ने अवसर पाउँछन्। र अरू अरूलाई हेर्थे बोल्दा, मलाई पनि मनमा हुन्थ्यो कि म पनि बोलु। आफूभित्र धेरै कुरा हुन्थ्यो तर त्यो निकाल्न सकिरहेको थिएन, किनभने आत्माबाट दुखी हुन्छ त केही राम्रो लाग्दैन। तर अहिले आएर म चेन्ज भइसकेछु। त्यो के भइसकेछु भने दुनियाँको कुरा सुन्दाखेरि, दुनियाँको पछि लाग्दाखेरि समय परेपछि सङ्घर्ष गर्ने आफू मात्रै हुन्छ व्यक्ति, जो कोही पनि होस्, न अरूले सहारा दिने हुन्छन् न कोही। त्यसैले सबैजना आफ्नो मेहनत निरन्तरता दिइरह्यो भने अवश्य अगाडि बढ्छौँ।
र मेरो इच्छा अहिले भन्दा भन्नुपर्दाखेरि म अहिले जुन अहिले यो कुरा राख्न सकिरहेको छु, त्यो WLS रिसर्चको then हो, नत्र म यसरी म कतै बोल्न सकिरहेको थिएन। र यो भित्र म पनि अब थोरै भए पनि जब गरेकै थिएँ, तर मानिसको यस्तो समय आउँछन्, कसैले सिकाएनन् कि बचत गर्नु पनि एउटा महत्त्वपूर्ण कुरा हो र पर्सनल डेभलपमेन्ट हरेक व्यक्तिलाई जरुरी छन्। घरमै भएका व्यक्तिहरूलाई पनि एउटा यस्तो व्यक्तित्व विकास हुन्छन्, भित्र एउटा ज्ञान हुन्छन्, तर उहाँ बाहिर निकाल्न सकिरहेको हुँदैनन्, भन्न सकिरहेको हुँदैनन्। तर उहाँहरूको लागि पनि अब त अहिले यस्तो समय आयो कि कोही अवसरबाट वञ्चित नहोस्, तर त्यसको लागि सही समयको सदुपयोग गर्नुपर्छ। र यहाँ आएर मेडिटेसनको बारेमा सिकेँ। Meditation is the my of empowermentful. मेडिटेसनको एउटा यस्तो महत्त्वपूर्ण रोल छन् कि हामीलाई जतिसुकै चिन्ता भए पनि त्यसलाई सकारात्मक रूपमा बदलिन्छन्। तर त्यो गर्दा गर्दै कुनै कुनै बेला पनि हामी त मानव त हौ, तर आइहाल्छ यस्तो स्ट्रेस। तर म जुन दिनदेखि गर्न थालेँ, म त्यति अब सोच्नै छोडेँ, जे छ त्यसमै अगाडि बढ्ने। अहिले आफू पनि स्वयं यसमा सिक्दैछु र म आफ्नो बच्चालाई पनि जोडेर यो WLS research प्लेटफर्ममा जोडेर आफूमा धेरै भाग्यमानी ठानिरहेको छु कि अहिले मेरो बाबु कमसेकम सुनेर बस्न सकिरहेछन् र चेन्ज हुन्छ नै। र यत्तिकै इच्छा सबैको पुरा होस् र मेरो इच्छा यही हो कि सधैँ म यो WLS रिसर्चसँग जोडेर बसौँ र आफ्नो मेहनत र आफूमा परिवर्तन गर्न सकौँ र अरूलाई पनि सल्लाह दिन सकौँ, बच्चाको बारेमा होस् वा स्वस्थ जे सकेसम्म राम्रो होस् सबैजनाको। यति भन्दै ब्याक टु सरिता म्याम। धन्यवाद।
धन्यवाद रञ्जना म्याम। वास्तवमा यो डिजायरले हामीलाई कहाँसम्म पुर्याउँदो रहेछ। आफ्नो आफ्नो इच्छा चाहना, आफ्नो घर परिवारको इच्छा चाहना पुरा गर्नको लागि हामीलाई परदेश जानु पर्छ र परदेशबाट पनि आफ्नो इच्छा चाहनाहरू पुरा भएको छ कि छैन त? भएको छ भने यही कुरामा वीरेन्द्र सरलाई, तपाईँ परदेशको ठाउँमा रहेर तपाईँको इच्छा चाहना तपाईँको घर परिवारबाट तपाईँबाट इच्छा चाहना पुरा भएको छ कि छैन त? छ भने कस्तो कस्तो भएको छ वीरेन्द्र सर?
धन्यवाद कार्यक्रम सञ्चालिका। वास्तवमा सबैको इच्छा चाहना हुन्छन्। यो संसारमा कोही पनि छैन कि कसैको इच्छा हुँदैन, सबैको हुन्छन्। सबैले राम्रो राम्रो ठुलो ठुलो सपना हेर्छन् र त्यो सपनालाई पुरा गर्नको लागि मान्छे एक देशबाट अर्को देशमा जान्छ। किन? हाम्रो त्यहाँ रोजगार नपाएर मान्छेहरू काम नपाएर अरूको देश जान बाध्य हुन्छ र बाध्यता भए पनि यहाँ त्यति सजिलो पनि हुँदैन। सबै जस्तो सपना सोचेको छन् त्यो सपना धेरैलाई पनि अधुरो हुन्छन्, धेरैले पुरा पनि गर्न सकिन्छन्। यहाँ के छ भने जसले आफ्नो स्किलमा, जसले आफ्नो नलेजलाई अगाडि बढाउन सक्यो भने, आफ्नो स्किललाई देखाउन सक्यो भने उसको प्रमोसन भएर मान्छे यहाँ पनि अगाडि छ। र जसले बिना स्किलले काम गर्दाखेरि धेरै दुःख कष्टहरू भोग्नु परिराखेको हुन्छन्। अर्काको देशमा अर्काको नियम सबै मान्नै पर्छन्। अहिले यहाँ रमजान चलिराखेको छन्, यसमा अहिले दिनभरि यहाँ होटलहरू सबै बन्द हुन्छन्। खाना पाइन्छन् तर लिन पाइन्छ तर खान पाउँदैन। र यो यति बेला यदि कसैले खाना लिएर गएछन् भने साइडहरूमा भने यति बेला डेलिभरी पनि दिँदै दिँदैन, किन यहाँ खाना दिनमा एलाउडै छैन। त्यही भएर यो समस्याहरू चुनौतीहरू पनि छन्। र जसले आफ्नो जुन परिवारको सपना चाहना, परिवारप्रति स्नेह मोह मायाहरू छ भने उसले अलि धैर्यतापूर्वक पनि काम गर्छन्। जसलाई त्यति छैन भने यहाँ पनि मान्छे कम बिग्रिएको पाउँदैन। यहाँ पनि धेरै नेपालीहरूमा पनि धेरै यहाँ तासहरू खेल्ने यस्तो धेरै कामहरू यहाँ पनि भइराखेको हुन्छ। त्यही भएर आफूले सतर्क भयो भने, आफू केयरफुल भयो भने हामी आफ्नो सपना चाहना पुरा गर्न सक्छौँ। तर सजिलै यहाँ पनि छैन। अहिले जहिलेदेखि वर्ल्ड कप भयो यहाँ कतारमा, जुन कि कतार वर्ल्डको सबैभन्दा धनी कन्ट्री हो, तैपनि यहाँ अहिले मान्छे जुन तरिकाले जब पाइराखेको थियो त्यो तरिकाले अहिले धेरै दिन बाई दिन मान्छेहरू आफ्नो आफ्नो कन्ट्री गइराखेको थियो, किन यहाँ काम पाउन एकदमै मुस्किल भइराखेको छ। त्यही भएर आफै केही गरौँ, आफै केही कुरा सिकौँ र आफ्नै देशमा केही गरौँ भनेर सोचको साथ मैले WLS मा जोडिएँ, ताकि हामी बचेको टाइमलाई कसरी म सदुपयोग गर्न सकिन्छ। किन हामीसँग टाइम हुन्छन्, किन यहाँ बचेको टाइमलाई मोबाइल खेलेर मान्छेहरू बिताउँछन्, किन अर्को यहाँ विकल्प छैन, या कि घुम्न जानुपर्छ साथीसँग या कि दिनभर मोबाइल छुट्टी छुट्टीको दिन। त्यस्तो समयहरूलाई कसरी हामी सदुपयोग गर्छौँ र आफ्नो जीवनमा कसरी अगाडि बढ्ने। किन विदेश भनेको तपाईँको हामीसँग शक्ति छ, हामीसँग भने हामी गर्न सक्छौँ। जब हाम्रो शक्ति क्षीण हुँदै जान्छ, हामी उमेरले बढ्दै गएपछि यहाँ पनि त राख्दैन, यहाँ पनि 50-60 पुग्यो भने यहाँ पनि पठाइदिन्छ, राख्दैन कम्पनीहरूमा। अनि हामी गरुन्जेल हामी अर्काको देशमा परिश्रम गर्ने, अनि जति बेला हामीलाई चाहिन्छ त्यति बेला झन् पठाइदिन्छ। अनि त्यो कुराहरू मैले विचार गरेर मैले जहिले पनि केही सिकौँ भनेर मेरो धारणा जहिले पनि हुन्थ्यो र त्यही सिकाइको क्रममा WLS सित भेट भयो र लगातार यसमा आफ्नो बचेको समयलाई म प्रयोग गरिरहेको छु, आफूमा इन्भेस्ट गरिरहेको छु, ताकि मेरो भोलिको दिन कसरी म बेटर बनाउन सक्छु। यहाँ त हुँदैन, यहाँ त अर्काको देश अर्काको अधीनमा काम गर्नुपर्छन्, उसले जे भने पनि मान्नै पर्छन्, किन मान्छेसित बाध्यता छन् र यो बाध्यताको फाइदा कम्पनीले उठाउँछन्। त्यही भएर यसबाट निस्कनको लागि आफ्नो आउने पुस्तालाई कसरी हामी शिक्षित गर्ने, कुन किसिमको शिक्षा दीक्षा चाहिन्छन्, किन शिक्षा त मैले पनि ग्रहण गरेको छु, तर वास्तवमा जुन किसिमको शिक्षा हुनुपर्ने समयमै हाम्रो मेन्टरहरूसँग भेट भइदियो भने हामी सायद अझै केही गर्न सकिन्थ्यो कि, त्यस्तो किसिमको एउटा सम्झनाहरू आइराखेको हुन्छन्। र त्यसको विकल्पमा मैले WLS लाई रोजेर त्यसपछि म यहाँ कतारमा बस्ने सबै साथीहरूलाई के भन्छु भने हामी जस्तै आएको छौँ कम्तीमा त्यस्तै फर्केर गयो भने हामीले कमाएको पैसा त कम्तीमा बचाउन सक्छौँ।
यदि हामी कमाएर त त्यहाँ घर घडेरीहरू जोड्छौँ र पछि हामी यहाँबाट बिरामी परेर गयो भने फेरि त्यहीँ बेचेर हामीले उपचार गर्नुपर्छ। किन मान्छे के सोच्छ भने हामी यति कमाउँछौँ, कमाएको पैसालाई मान्छे मात्रै हेर्छन् के सोच त्यस्तो छन् सबै हामी हुँ मानवमा। त्यही भएर हामी कहाँ कहाँबाट हामी बचाउन सक्छौँ त्यतातर्फ हाम्रो ध्यान हुँदै हुँदैन। हामी केही कुरामा कन्सियस भयो भने आफ्नो हेल्थप्रति, आफ्नो वेल्थप्रति केही सजग भयो भने हामी डेफिनेटली हामी राम्रो गर्न सक्छौँ। र त्यही सोच, त्यही विचारको साथ म WLS मा जोडिएको छु र आफ्नो परिवारहरूलाई राम्रो शिक्षा दीक्षाको लागि छोरीहरूलाई पनि यसमा जोइन गरेछु ताकि उनीहरूको भविष्य राम्रो होस्, हामी जस्तो फेरि नआउन परोस्, बरु पढ्न गयो भने जाओस् भनेर त्यस्तो किसिमको एउटा चाहना छ मसँग। र त्यही सपना र चाहना पुरा गर्नको लागि किन सबैभन्दा पहिला त आफै शिक्षित हुनुपर्छ। किन आफू शिक्षित भयो भने बच्चाहरूलाई शिक्षित बनाउन सक्दैन। किन गाउँघरमा यस्तै एउटा माहौलै छ अहिले कि पढे लेखेर के गर्ने, विदेशै जानुपर्छ। त्यस कारणले अहिले हाम्रो युवाहरूमा भन्दा गर्लहरूको, लेडिजहरूको जनसङ्ख्या पढे लेखेको बढी पाइन्छ। किन एसएलसीसम्म जाँदा त आधा छोड्छन्, त्योभन्दा त माथि धेरै कम मात्रामा उच्च स्तरको शिक्षा हासिल गर्छन्। त्यही भएर यसलाई हामी कसरी मिनिमाइज गर्न सक्छौँ? किन हाम्रो अगाडि बढ्नको लागि हामी सबैभन्दा ज्ञान चाहिन्छन्, शिक्षा चाहिन्छन्। जबसम्म हामी यसमा अवेरनेस हुन सकेनौँ भने हामी अगाडि बढ्दैनौँ। र यहाँ के छ भने अरूको देशमा जान बित्तिकै हामीले ल्याङ्ग्वेजको प्रब्लम आउँछन्। हामीसँग स्किल भए पनि ल्याङ्ग्वेजको प्रब्लम छ भने, ल्याङ्ग्वेजको भाषाको प्रब्लम छ भने हामी फेरि अगाडि त जान गाह्रै हुन्छ, किन हामी कुरा गर्न सक्दैनौँ। त्यही भएर भाषा सिक्न एकदमै जरुरी पनि देखियो र त्यही भएर म इङ्ग्लिसको पनि म प्र्याक्टिस गरिरहेको छु कि वास्तवमा यो चुनौतीहरूलाई एउटा समस्याको रूपमा हामीले हेर्ने भयो भने यो दिनानुदिन के हुन्छ भने जक्रिँदै जान्छ, बोझ बन्दै जान्छ। यसलाई हामी कसरी जटिलता यो सरलतामा परिणत गर्ने? किन कुनै पनि चिज यस्तो छैन कि हामी गर्न सक्दैनौँ। हामीले चाह्यो भने हामी जे पनि गर्न सक्छौँ। र त्यही सबैभन्दा ठुलो कुरा हो निरन्तरता। निरन्तरता हामी दिन सक्यो भने हामी जे कुरा पनि गर्न सक्दैनौँ। तर हामी भित्र पेसेन्ट पनि हुनुपर्छ। मान्छेसँग पेसेन्ट छैन र त्यो पेसेन्टको साथ मैले WLS मा लागिरहन्छु। जहिले पनि म ड्युटीबाट आउन बित्तिकै म WLS सित जोड्छु, केही कुराहरू नयाँ नयाँ सिक्छु र जीवनमा अगाडि बढ्छु। र सबै साथीहरूलाई पनि हेल्थको लागि म अवेरनेस गराइरहेको छु। किन यहाँ त सबै खानाहरू अहिले त झन् गर्मी महिना आउन लागेका छन्, तर यसपालि क्लाइमेट पनि अहिलेसम्म चेन्जै छ। यहाँ कतारमा पनि अहिलेसम्म चिसै छ, जुन कि अहिले मैले 8-10 सालको अन्तरालमा यसपालि सबैभन्दा चिसो महसुस गरेँ, अहिलेसम्म पनि छ। त्यही भएर यहाँ पनि क्लाइमेटहरू चेन्ज भइरहेका छन् र पछि गर्मी आउँदाखेरि सबै फ्रिजको खानेकुराहरू यहाँ हुन्छन्। बिना फ्रिज खाना किनेर ल्याउँदा फ्रिजमै राख्ने, पकाउँदा फेरि फ्रिजमै राख्ने। यसले गर्दा के हुन्छ भने मान्छेहरूको स्वास्थ्यले दिनानुदिन एकदमै बिग्रिराखेको छ र त्यसको लागि म अवेरनेस गराउँछु आफ्नो समाजलाई, ताकि हाम्रो समाजले यसबाट धेरैभन्दा धेरै फाइदा कसरी लियोस् भनेर मेरो चाहना पनि छ र त्यसले म यसमा निरन्तर काम पनि गरिरहेको छु र सबै सङ्घ संस्थामा साथीहरूलाई पनि एउटा सन्देश पनि दिइराखेको छु कि हामी थोरै अवेरनेस हुन सक्यो, थोरै हामी खानपिनमा चेन्ज गर्न सक्यो भने हामी पक्कै स्वस्थ भएर फेरि जान्छु नै। यही नाराको साथ म अगाडि बढिराखेको छु। फेरि कार्यक्रम सञ्चालिकामा जान चाहन्छु।
धन्यवाद वीरेन सर। वास्तवमा परदेशको ठाउँमा अहिले जुन चलिरहेको छ चाडपर्व, जुन हाम्रो मुस्लिम समुदायमा उहाँहरूको अहिले व्रत चलिराखेको छ र भनेको टाइममा खान, बस्न, यताउता गर्न पाउनुभएको छैन। साँच्चै यस्तै इच्छा चाहना हामीले लिएर हिँड्नुपर्छ। र म फेरि पनि सीता म्यामलाई, तपाईँ वडा अध्यक्ष, तपाईँले आफ्नो वडाको बासिन्दाहरूको लागि कस्तो इच्छा चाहना लिएर अगाडि बढ्नु भएको छ त सीता ma'am?
Thank you Sarita ma'am. लडेर पनि उठ्नु छ, हजारौं चोटहरूमा हाँस्नु छ। लडेर पनि उठ्नु छ, हजारौं चोटहरूमा हाँस्नु छ। एउटा दिव्य सपना साकार पार्दै अँध्यारोमा चम्किनु छ। हाम्रा मेन्टर सरहरू, साथीहरू लगायत जो जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूमा न्यानो अभिवादन, स्वागत, नमस्कार। जुन म्यामले प्रश्न राख्नुभयो, म वडा सदस्य र हाम्रो सप्तकोशी नगरपालिकाको यो हाम्रो वडा नम्बर 1 भन्नु पर्दाखेरि यो जुन 1 देखि 11 वटा वडाहरू रहेका छन् हाम्रा सप्तकोशी नगरपालिकामा, जसमध्ये यो 1 नम्बर वडा क्षेत्रफलको आधारमा पनि, जनसङ्ख्याको आधारमा पनि सबभन्दा ठुलो वडा रहेका छन्। र म यो वडा सदस्य, मलाई जुन यहाँका जनताहरूले वडा सदस्य बनाउनु हो 79को स्थानीय चुनावमा, मलाई समाज सेवा गर्न एकदम राम्रो लाग्छ र समाज सेवा गर्दा गर्दै पनि जति राम्रो काम गरे पनि स्थानीय तहदेखि प्रदेश केन्द्रसम्मका नेताहरूलाई हामी आम जनताले राम्रो भन्दैन। र काम गर्दै जाँदाखेरि हाम्रो वडामा एक त ठुलो वडा पनि छ र काम गर्दै जाँदाखेरि सबै जनताको जुन इच्छा चाहना हुन्छ त्यो त कुनै ठाउँमा पुरा हुन सक्दैन। जति राम्रो काम गरे पनि, जति विकासका कार्यक्रमहरू, विकासका कामहरू गरे पनि, माथिबाट जति बजेट हाम्रो वडामा आए पनि कहिले पनि पुग्दो रहेनछ। अब जस्तै हाम्रो वडामा के अरे पुरै वडाभरि बिजुली बत्ती बाल्ने जुन कार्यक्रममा परेको थियो र हाम्रो चाहना पनि थियो सबै जनप्रतिनिधिहरूको। अब त्यो मैले के अरे बिजुली बत्तीकै उदाहरण लिन्छु। अब एकातिरबाट अब जस्तै 1 नम्बर पोलबाट बनाउँदै गयो, बनाउँदै गयो, अब त्यो इलेक्ट्रिकल सामान न हो, बनाउँदै जाँदा यताबाट बनाउँदै गयो, उता जाँदै गर्छ, पछाडि फेरि बिग्रिन्छ। त्यही बिचमा यहाँका मात्रै होइन, सबै ठाउँको त्यस्तै हुन्छ। बनाउँदै जाँदा, काम गर्दै जाँदा, त्यो आरसीसी ढलान काम गर्दै जाँदा, त्यो ग्राभेलको काम गर्दै जाँदा, अब कुनै ठाउँमा अलिकति तलमाथि भयो भने अब यो पार्टीको नेताहरू यस्तो छ, केही कामै गर्न सक्दैन, यस्तो उस्तो। त्यो यो स्थानीय तह भनेपछि सबभन्दा भनाइ खाने ठाउँ रहेछ, त्यस्तै लाग्छ मलाई। र पनि जति गुनासो गरे पनि यो खै अब बानी भर हो कि जनताहरूले जति सुकै गुनासो गरे पनि यो समाज सेवा गर्न पछाडि हामी परेका छैनौँ र समाज सेवा गर्न पनि राम्रो लाग्छ, जनताहरूले गुनासो गरे पनि। र हामी जनप्रतिनिधिहरू गरिराखेकै छौँ र गर्ने पनि छौँ। हस् त, ब्याक टु सरिता म्याम।
धन्यवाद सीता म्याम। वास्तवमा ओडामा बसेर आफ्नो ओडा बासिन्दाहरूलाई इच्छा चाहना पुरा होस् भन्दा भन्दै पनि इच्छा चाहना पुरा सबैको त गर्न सकिँदैन र पनि योमा इच्छा चाहनाहरू पुरा गर्न सकभर लागि पर्नु भएको छ। र यस्तै म डिजायरकै आधारमा तपाईँ एउटा स्कुलको प्रिन्सिपल र साथसाथमा तपाईँले आउँदो वर्षमा मेयर बन्ने जुन इच्छा चाहना राख्नुभएको छ, त्यो इच्छा चाहना कसरी पुरा हुन्छ भगवती sir?
Thank you very much, Sarita madam. Nothing is impossible to the person who backs desire with enduring faith. Once again, nothing is impossible to the person who backs desire with enduring faith. WLS Research को आज यो पर्सनल डेभलपमेन्ट प्र्याक्टिस सेसनको फेसबुक जुम अनलाइनबाट तपाईहरू जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सबैलाई नमस्कार। 2058 सालको कुरा हो। माओवादी उग्र अवस्थामा थियो। मान्छे यतै मारेका थिए, उतै मारेका थिए। म जाजरकोटमा त्यतिखेर निजी स्रोतमा काम गर्थेँ। तर त्यही बेला जिल्लामा एउटै +2 विद्यालय भएको सदरमुकाममा एउटा भ्याकेन्सी भएको थियो र त्यो भ्याकेन्सीमा मैले निवेदन हालेको थिएँ। त्यसको परीक्षा ठिक तिहारको सकेको भोलिपल्ट राखेको थियो।
जाजरकोटबाट दसैँमा म घर आएको, तिहारको भोलिपल्ट, के अरे सकेको भोलिपल्ट जाँच राखेको। मेरो इच्छा के थियो भने म त्यो स्कुलमा जसरी पनि जागिर खाने। अब तिहार नसकिँदै, जबकि त्यहाँ 2-3 दिन लाग्थ्यो जान सदरमुकामसम्म पुग्न, र तपाईहरूलाई याद होला त्यही बेला दाङमा पहिलो पटक आर्मी ब्यारेक माओवादीले हानेको थियो। बाटोमा मलाई जाँदाखेरि यति समस्या भयो, तर मेरो इच्छा के थियो, म जसरी पनि त्यहाँ गएर त्यो दिन परीक्षा एटेन्ड गर्ने र त्यो स्कुलमा जागिर म खान्छु भन्ने मेरो विश्वास थियो र म त्यो परीक्षामा सफल पनि भएँ। त्यो त्रिभुवन उच्च मावि खलङ्गामा म सेवा पनि गरेँ। घटना 1। 2061 सालको कुरा हो। मलाई बाइक चढ्ने बडो रहर, सधैँ पत्रिकामा हेर्ने, कान्तिपुरमा हेर्ने, कुन बाइक आएको छ बजारमा। मसँग पैसा थोरै थियो, जति मोटरसाइकलको दाम थियो त्योभन्दा पैसा आधी मेरो गोजीमा थियो। तर मेरो इच्छा यति दृढ थियो, म जसरी पनि बाइक चढ्छु। त्यो आधी पैसा लिएर म सिधै सोरुममा गएँ, लाहान सोरुममा, र मोटरसाइकल बेच्ने मानिसलाई भने मसँग यति पैसा छ, एक महिनाभित्रमा पैसा दिन्छु, बाँकी पैसा मलाई मोटरसाइकल दिन्छु कि दिँदैन? उसले मेरो सबै थोक लियो र मोटरसाइकलको साँचो दियो। मैले पैसा बुझाएँ, आधी पैसा, मोटरसाइकल लिएर आएँ, नयाँ मोटरसाइकल।
सर, म लिभ गर्छु, यहाँ हाथी नजिकै आइपुग्यो सर।
त्यसपछि को यात्रा, अब कतिवटा मोटरसाइकल किने, दुईवटा, तिनवटा, चारवटा। त्यसपछि अरू दुई चक्का मात्रै होइन, कति चक्का पनि किने। यो सपना, यदि तपाईँ सपना राख्नुहुन्छ भने, अथवा सपनाले मान्छे त सुत्ने बेला देख्छ, त्यो तपाईँको सपना होइन। त्यस्तो सपना हो जसले तपाईँलाई सुत्न दिँदैन र त्यसमा यदि काम गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। र त्यसको लागि धेरै यहाँ साथीहरूले भनिसक्नुभयो, पेसेन्स चाहिन्छ, करेज चाहिन्छ। पैसा कमाउन चाहनुहोस्, यदि पैसा कमाउने तपाईँको इच्छा हो भने त्यसको लागि के गर्नुहुन्छ? एक नम्बर, पहिला कति यहाँ मान्छे के भन्छन्, धेरै पैसा चाहियो अरे, तर त्यो होइन। कति पैसा चाहियो त्यो एमाउन्ट तपाईँले लेख्नुपर्छ। त्यसपछि त्यो एमाउन्टको लागि, त्यो पैसाको लागि तपाईँले के दिनुहुन्छ, दोस्रो नम्बर। त्यसपछि डेट चाहियो के कहिलेसम्म चाहिन्छ, एउटा डेट निश्चित गर्नुहोस् अनि एउटा प्लान बनाउनुहोस्। यो भइसकेपछि पाँचौँ नम्बरमा यो सबै कुरालाई एउटा कागजमा लेख्नुहोस्। कागजमा लेखिसकेपछि दिनको दुई पटक त्यसलाई पढ्नुहोस् र तपाईँ अनुभव गर्नुहोस्, फिल गर्नुहोस् कि मैले सोचेको, मैले खोजेको, मैले चाहेको यति पैसा मसँग भइसक्यो र तपाईँ अनुभव गर्न थाल्नुहोस् अनि तपाईँको इच्छा पुरा हुन्छ।
यसरी यदि हामीले इच्छामा काम गर्यौँ भने निश्चित एक दिनमा हामी पुग्छौँ। Nothing is wrong or right, केही छैन, त्यो तपाईँको सोच मात्रै हो। तपाईँलाई रङ बनाउने, तपाईँलाई राइट बनाउने। It has been done, it will be done for others. अब के चाहनुहुन्छ यहाँ? अब यस्तै जस्तै कि यसले भर्खरै सोध्नुभयो नि प्रश्न, मेयर। अरे मेयर कोही बनिसकेको छ बाबा, कोही बनिसकेको छ भने भगवती पनि बन्न सक्छ। यसमा के कुरो ठुलो कुरा हो? 84मा पनि बन्न सक्छ, 84मा नबने 88मा बन्ला, हैन? तर कसैले बनिसकेको छ भने भगवती बन्न सक्दैन? बन्न सक्छ, it is sure. त्यसैले it has been done for one, it will be done for others too. र त्यसको लागि यी सबै कुराहरू जुन प्लान चाहियो, गोल चाहियो, गोल एउटा सेटिङ गरेपछि हुन्छ, निश्चित हुन्छ। र त्यो अब कोही इच्छा गर्छन्, कोही चाहना गर्छन्, चाहेर केही हुँदैन। अब हामी धेरै यहाँ छौँ र सबैले पढ्नुभयो होला, वान्ट्स are infinitive, इकोनोमिक्समा मैले पढेको थिएँ पिसिएल लेभलमा पढ्दाखेरि, त्यो हुँदै गर्छ। तर तपाईँसँग बर्निङ डिजायर छ भने, जस्तो कि अब त्यो बर्निङ डिजायर के त? तपाईँको मनमा जे कुरा आउँछ, त्यो थट आउँछ र आएको छ, आएको छ, आएको छ, जहिले पनि त्यसैमा छ, दिनमा पनि छ, रातमा छ, खाने बेला छ, सुत्ने बेला छ, त्यही घुमिरहन्छ तपाईँको भने त्यो तपाईँको बर्निङ डिजायर हो। र त्यसमा तपाईँ काम गर्नुभयो भने you will achieve her, you will be succeed. And we all are in this way, and WLS research is helping us. Thank you very much. Back to Sarita madam.
धन्यवाद भगवती सर। वास्तवमा बर्निङ डिजायर त हामीलाई चाहिएको छ र जुन हाम्रो यो डिजायर छ, हाम्रो इच्छा चाहना, सूर्यनारायण सर, सूर्यनारायण सरलाई जुन तपाईँ परदेशको ठाउँबाट हाम्रो जुन WLS रिसर्चमा जुड्नुहुन्छ र तपाईँले कस्तो खालको इच्छा चाहना राख्नुभएको छ र तपाईँको घर फ्यामिलीमा सबैको इच्छा चाहना पुरा भएको छ छैन त्यो थाहा छैन, तर तपाईँले आउँदो दिनमा कस्तो चाहना, इच्छा चाहना राख्नुभएको छ, केही शब्द राखिदिनु होला।
धन्यवाद सरिता म्याम र उपस्थित सम्पूर्ण सहभागीहरू। आजको यो अभ्यास सेसनमा जुन हामी इच्छा चाहनाको कुरा गरिराखेका छौँ, WLS मा जोड्नुभन्दा पहिला धेरै इच्छा थियो, धेरै आकांक्षाहरू थियो। ठुलो गाडी चढ्ने, ठुलो घर बनाउने, धेरै सम्पत्ति कलेक्ट गर्ने धेरै इच्छा थियो। तर WLS मा जोडिसकेपछि ओन्ली वान इच्छा छ, त्यो हो हेल्दी बस्ने। हेल्दी बस्ने र हेल्दी लाइफ बाँचिकन आफू एउटा एक किसिमको उदाहरण बनिकन समाजको अगाडि आउने, त्यो चाहिँ इच्छा छ, डिजायर। र यो भनेपछि कहाँबाट सम्भव भयो?
भनेपछि यो WLS रिसर्चको जुन हाम्रो मेन्टरसिपबाट मैले प्राप्त गरेँ। वास्तवमा इच्छा भनेपछि अब एउटा भनौँ न फुटेको गाग्रो होइन, हामी जति पानी हाल्दा पनि त्यो पानी तलको तल चुहेको चुहे गर्छ कि माथि कहिले आउँदैन त्यो। हामी त सपना हेर्छौँ, सपना हेर्छौँ। वास्तवमा सपना हेर्नु नराम्रो पनि होइन। सपना हेरेनौँ भने हाम्रो जुन अगाडि बढ्ने इच्छा पनि त्यो चाहिँ समाप्त हुन्छ त्यहाँ। सपना पनि हेर्नुपर्छ होइन। त्यही भएर अब कतिको मेरो परिवारको मैले डिजायरहरू, उहाँको इच्छा आकाङ्क्षाहरू मैले पुरा गर्न सकेको छु, सकेको छुइनँ, त्यो आफ्नो ठाउँमा छ सीमित। तर म जहाँसम्म मैले फिल गरेर राखेको छु कि म वास्तवमा म आफ्नो परिवारको इच्छा पुरा गर्नको लागि यहाँ चाहिँ आएको होइन सर्वप्रथम। किनभने म त मेरो इच्छाले आएको यहाँ। अब मेरो इच्छा अनुसार मेरो परिवार बाँचिराखेको छ भनेपछि म उहाँहरूको इच्छा डिजायर कसरी पुरा गर्न सक्छु? त्यो भनेपछि एउटा कल्पना मात्रै हो। मैले पुरा गरेँ, मैले दिएँ, त्यो चाहिँ एउटा भनौँ न सपना जस्तै हो। हाम्रो इच्छामा मात्रै सीमित छ कि त्यो। सो अन्य कतै नगइकन जब म आफूमा काम गर्न थालेँ, त्यो नै मेरो लागि चाहिँ सबभन्दा ठुलो इच्छा चाहिँ हो। र सबभन्दा इच्छा मेरो इच्छा भनेको म आफू सिक्नमा चाहिँ म विश्वस्त छु र आफूले सिकेको कुरा चाहिँ अरूलाई सिकाउन चाहिँ म चाहिँ एकदम तत्पर रहन्छु। र यो नै एउटा मेरो आइकन बन्नेछ। म अगाडि आउने दिनमा WLS रिसर्चसँग जोडिकन अझै धेरै कुराहरू सिकेर आफ्नो समाजमा त्यो चाहिँ ल्याउने, प्रयोग गर्ने एउटा चाहिँ इच्छा छ। र जसरी हाम्रो यहाँ अब हाम्रो साथीहरूले नेताको कुरा गरेको थियो होइन, समाजसेवीको कुरा गरेको थियो, वास्तवमा समाजसेवा चाहिँ गर्नुपर्छ। यदि हामी आफू जानेको कुरा यदि आफूभित्रै सीमित राख्यो भने त्यो चाहिँ एउटा पोकोमा के बाँधेको छ, कतै फालिदिएको छ भनेपछि त्यो त्यति मात्रै हुन्छ कि। यदि हामी पोकोलाई कहाँबाट ल्याएको छौँ, त्यो पोकोमा यो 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 सामान छ, यो मिठो छ, यो गुलियो छ, यो अलिकति पिरो छ, यदि खोलेर यदि हामी समाजलाई दियौँ भने त्यो मात्रै हाम्रो लागि एउटा वरदान साबित हुन्छ। नभए पोकोमा हामी चाहिँ जुन कुरा सिक्छौँ आफूभित्र राख्यौँ भनेपछि त्यो एउटा पोको पारेर बाँधेर हाम्रो मनको कुनामा कहीँ राखेर जस्तै हुन्छ कि त्यो। सो सबभन्दा पहिला इच्छा वास्तवमा मेरो सिक्ने, सिकाउने र WLS को आइकन बन्ने, कि यो मानेमा आइकन बन्ने कि हेल्दी, सबभन्दा पहिले हेल्दी बस्ने। अब हेल्दी त त्यतिकै हुँदैन। अब हेल्दी जे हाम्रो WLS research टिमले गरिराखेको छ, जे सुझाव दिइराखेको छ, त्यसलाई पालना गर्दै अगाडिसम्म लाने चाहिँ मेरो चाहिँ इच्छा छ। र यो उदाहरण सबैको लागि आओस् कि मेबी 200, 200 साल, 200 वर्ष यदि म बाँचेँ भने WLS रिसर्चको लागि एउटा वरदान साबित हुन्छ। किनभने अब 200 वर्ष यदि बाँचे भने त्यो सबै व्यक्ति अब कहाँको व्यक्ति हो, WLS टिमको व्यक्ति कसरी 200 वर्ष बाँच्यो त, यो यो काम गरेर 200 वर्ष बाँच्यो, सबै आउँछ भनेपछि त्यो इच्छा छ मेरो। अनि वास्तवमा म चाहिँ अब फ्यामिलीको इच्छा पुरा गर्नको लागि आएको होइन। अब तिनीहरूले कतिसम्म मैले दिएको खर्च अनुसारले तिनीहरूले आफ्नो जीवनयापन चलाइराखेको छ, बच्चाहरू पनि त्यही अनुसार अगाडि बढिराखेको छ। अब तिनीहरूको आफ्नो आफ्नै इच्छा होला, अब आउने दिनमा तिनीहरू आफै पुरा गर्छ नै भन्दै म फेरि आजको कार्यक्रम सञ्चालिका सरिता म्याममा फिर्ता दिन चाहन्छु। सरिता म्याम।
धन्यवाद सूर्यनारायण सर। वास्तवमा हामीलाई आफ्नो इच्छा चाहना पुरा गर्नलाई त हामी आफै पनि हेल्दी हुनुपर्छ र हामी हेल्दी भयो भने हामी आफ्नो इच्छा चाहना पुरा गर्न सक्छौँ। र म यही विषयमा हामीलाई कस्तो खालको इच्छा चाहना राख्नुपर्छ र यो इच्छा चाहना राख्नलाई, हेल्दी हुनलाई हामीलाई के कस्तो आवश्यकता छ त? अमित सरलाई, तपाईँले जुन आयुर्वेदिकको डाक्टर हुनुभएको छ र तपाईँले जुन रोगी बिरामीहरू छ र तपाईँको आफ्नो इच्छा, उहाँहरूलाई कस्तो खालको इच्छा चाहनाबाट जुन रोगी छ उहाँहरूलाई निरोगी बनाउने इच्छा राख्नुभएको छ र म यो WLS रिसर्चको प्लेटफर्म पनि अमित सरलाई दिन चाहन्छु। हस् त, धन्यवाद अमित सर।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालिका सरिता म्यामलाई। म आजको जुन विषय छ हाम्रो डिजायर, चाहना, यसमा धेरै प्रख्यात कहावतहरू छ, तर म एउटा सानो कहावतबाट सुरुवात गर्न चाहन्छु। भनिन्छ, the starting point of all achievement is your desire. अर्थात् हामी जे पनि आफ्नो जीवनमा पाउन चाहन्छौँ त्यो चाहनाबाटै सुरु हुन्छ। सफलता चाहनाबाटै सुरु हुन्छ, जागिर चाहनाबाटै सुरु हुन्छ, स्वस्थ जीवन चाहनाबाटै सुरु हुन्छ। यो चाहना नै हो, यो हाम्रो डिजायर नै हो जसले हामीलाई कुनै पनि कुरा पाउनको निम्ति हामीलाई त्यसप्रति अग्रसर र एकदमै दृढ सङ्कल्प लिएर अगाडि बढाउनलाई प्रेरणा दिइरहन्छ। नभए साँच्चीकै यो डिजायर नहुने हो भने, मान्छेको जीवनमा चाहना नै नहुने हो भने कसैले पनि आफ्नो जीवनमा केही प्राप्त गर्न सक्दैन। सानो सुरुवात गरौँ। एउटा बुवाआमाको सपना हुन्छ मेरो छोराछोरी पढे लेखेर ठुलो व्यक्ति बनोस्, अर्थात् पढोस् अनि उसले केही न केही आफ्नो जीवनमा सफलता प्राप्त गरोस्। त्यसरी सानोदेखि त्यो बच्चालाई बुवाआमाको चाहना अनुरूप पढ्न पठाइन्छ। बच्चाको चाहना हुँदैन त्यहाँ पढ्न जाने, किनभने बच्चाको चाहना हुन्छ खेल्ने, उफ्रिने, घुम्ने, गाउने, समय अनुसारले अहिले विशेषको मोबाइल हेर्ने, हैन। तर त्यो बच्चा जब पढ्दै जान्छ पढ्दै जान्छ, त्यसपछि उसको पढाइप्रतिको चाहना बढ्न थाल्छ। जब ऊ पढाइप्रतिको चाहना बढ्न थाल्छ, उसले अब जीवनमा कुन लक्ष्य प्राप्त गर्ने चाहना राख्छ, अब त्यो लक्ष्यप्रति ऊ अगाडि बढ्दै जान्छ। तसर्थ अन्तमा उसले त्यो लक्ष्य पनि प्राप्त गर्छ र लक्ष्य प्राप्त गर्नको निम्ति उसले सबै सङ्घर्षहरू पार गर्दै गर्छ। र त्यहाँ एउटै कुराले भूमिका खेल्छ, त्यो चाहनाले। त्यही कारणले अर्को कहावतले के पुरा गर्छ भने, you are what your deep driving desire is. As your desire is, so is your will. As your will is, so is your deed. As your deed is, so is your destiny. अब यसलाई विशेष गरी रूपान्तरण गर्दाखेरि तपाईँको गहिरो चाहना जे छ तपाईँ त्यही नै हो। तपाईँको चाहना जस्तो हुन्छ तपाईँको इच्छा त्यस्तै हुन्छ। तपाईँको इच्छा जस्तो हुन्छ तपाईँको कर्म पनि त्यस्तै नै हुन्छ र तपाईँको कर्म जस्तो हुन्छ तपाईँको भाग्य पनि त्यस्तै नै हुन्छ भन्ने भनिएको छ। जुन मैले अहिले एउटा बच्चाको जुन लाइफ हिस्ट्री हुन्छ त्यसबाट तपाईँलाई बताएँ। तर म as a health coach doctor Amit Sahani, by the way म आयुर्वेदिक डक्टर होइन, म कन्सल्टेन्ट होमियोप्याथिक फिजिसियन हो, एज वेल एज म natural diet and nutrition expert पनि हो। त्यही विषयमा रहेर एउटा इच्छाको जुन मान्छेको जीवनमा हुन्छ कि के भन्छ यो कहावतले भने, every man desire to live long. सबै मानिस लामो आयु बाँच्न चाहन्छ, जस्तै हाम्रो सूर्यनारायण सरले भन्नुभयो, but no man wishes to be old, तर कुनै पनि व्यक्ति बुढो चाहिँ हुन चाहन्न। अब लामो आयु बाँच्नको लागि त बुढो त हुनु पर्यो, अर्थात् म 1 वर्षकै भएर लामो आयु बाँच्छु भन्न त पाइएन। 100 वर्षको उमेर हुनु पर्यो, 150 वर्षको उमेर हुनु पर्यो। जति भए पनि त्यो ओल्ड एजमा चाहे ऊ मानसिक रूपले, शारीरिक रूपले, कुनै पनि रूपले बुढो नहोस्, तर उमेर, एज जुन ओल्ड त हुनु पर्यो। र यही चाहनालाई, जुन हाम्रो चाहना छ, जुन WLS रिसर्चको चाहना छ कि यस संसारको हरेक व्यक्तिले चाहिँ लामो आयु बाँच्ने अधिकार पाउनै पर्छ। त्यही अनुरूप, त्यही अनुसारले आज हामीले एउटा यस्तो भिजन सेट गरेको छौँ कि हरेक ठाउँमा गएर natural health and wellness workshop सुरुवात गरिसकेका छौँ। 2-3 वर्ष अगाडि हरेक क्षेत्रमा, धेरैजसो क्षेत्रमा हामीले स्वास्थ्य शिविरहरू दियौँ। अहिले 4-5 वर्षदेखि लगातार यही विषयमा हरेक दिन बोलिरहेका छौँ, किनभने मेरो पनि चाहना छ। मेरो के चाहना छ भन्नुहुन्छ भने म कुनै एउटा निश्चित स्थानमा बसेर एक एकजना बिरामी चेक गरेर होइन, म चाहन्छु ती सबै व्यक्तिहरूलाई स्वस्थ बनाउन जो आज पीडामा छन्। औषधि दिएर होइन, उसले आफ्नै वरिपरि भएका जडीबुटी, आफ्नै वरिपरि भएका जडीबुटी त अब महँगो हुन्छ भन्नुहुन्छ भने आफ्नै वरिपरि भएका पात पतिङ्गरहरू प्रयोग गरेर, अब यो भन्दै गर्दा धेरै हाँस्नुहुन्छ, मेरो पछाडि ब्याकग्राउन्डमा पनि तपाईँले पातहरू नै देखिराख्नु भएको छ, धेरैजनाको ब्याकग्राउन्डमा पातहरू देख्नुहुन्छ। अहिले हामी एउटा मात्रै पात प्रयोग गरेर हामी स्वस्थ भइरहेछौँ, त्यो हो आँपको पात। तर तपाईँहरूलाई ज्ञात छ कि छैन होला, यो संसारमा धेरैजसो पात जुन यो संसारमा बनिएको छ, जुन चाहिँ इडिबल छ, अर्थात् खाना योग्य छ, त्यो पात पनि, र जुन चाहिँ हामी खाना योग्य छैन भन्छौँ, जस्तै आँप खान्छौँ, आँपको पात खान योग्य भन्छौँ, अम्बा खान्छौँ, अम्बाको पात खान योग्य भन्छौँ, तर हामी निम खाँदैनौँ, निमको पात चाहिँ खान योग्य छ भन्छौँ नि। हामी पिपलको कुनै पनि फल खाँदैनौँ, तर पिपलको पात अमृत हो। यी सबै पातमा त्यो क्षमता छ जुन तपाईँको शरीरमा छ। तपाईँहरूलाई ज्ञान छ होला स्पष्ट कि हाम्रो जुन त्यो लटरममा फलेको जुन आँप हुन्छ नि, हाम्रो त्यो लटरममा फलेको जुन अम्बा हुन्छ नि, त्यो कसैले बनाउँदैन, मात्र पातले बनाउन सक्छ। यदि त्यो रुखमा पात नै छैन भने नि, त्यो रुखमा फल नै लाग्दैन। विचार गरेर हेर्नुहोला, त्यो पातले यो सूर्यको किरणको सहाराले यो दुइटैको जब कम्बिनेसन हुन्छ, त्यो पातमा खाना बन्ने सिस्टम सुरु हुन्छ, फोटोसिन्थेसिस। त्यो पातमा क्लोरोफिल हुन्छ, क्लोरोफिलले सनलाइटसँग रियाक्ट गर्छ र फोटोसिन्थेसिस भन्ने प्रक्रियाबाट खाना बन्न थाल्छ। जब त्यो रुख बिरुवामा खाना बन्न थाल्छ, त्यही खानाहरू अनुरूप यो फलमा गएर जम्मा हुन्छ। त्यसको पनि प्रक्रिया लामो छ। भनेपछि जुन पातले फल उत्पादन गर्छ भने त्यो पातमा कति शक्ति छ, तपाईँले आफै विचार गर्नुहोस्। मेरो इच्छा यही छ कि मानिस कसैले पनि बिना पैसा चाहिँ, पैसाको कारणले नै रोगी भएर चाहिँ मर्नु नपरोस्। यहाँ सबैले आफ्नो इच्छा आकाङ्क्षाहरू बताउनु भयो। मेरो पनि त्यस्तो इच्छा आकाङ्क्षा थियो, नहुने होइन। म जब सानो थिएँ, पढ्दै गएँ, मैले भने सुरुमा, तपाईँ जब बच्चा स्कुल जान्छ, आफ्नो इच्छाले जाँदैन, बुवा आमाको इच्छाले जान्छ। तर उसले पढ्दै गर्दा अब आफ्नो लक्ष्यको चाहना गर्छ र त्यसलाई सेट गर्छ। मेरो लक्ष्य सानोदेखि डक्टर बन्नु थियो, म डक्टर बन्न पाइनँ भन्दिनँ, बनेँ। तर मेरो एउटै उद्देश्य थियो, म मेडिकलको डक्टर कसरी बनौँ, एमबिबिएस पास कसरी गरौँ, एलोप्याथिकको डक्टर कसरी बनौँ। तर सायद मेरो डेस्टिनी यही थियो, त्यही अनुसारले मेरो कर्महरू सेट हुँदै गयो, त्यही अनुसारले मेरो चाहना बन्यो, इच्छा बन्यो र आज मेरो डेस्टिनी यो बनेको छ। आज सायद मसँग धेरै पैसा भएको थिए, एउटा म मध्यम वर्गभन्दा पनि म उच्च वर्ग परिवारमा थिएँ भने म कन्फर्म एमबिबिएस पढ्थेँ, एमडी पढ्थेँ, मेरो जीवन अर्कै हुन्थ्यो। तर मेरो डेस्टिनीले, मेरो भाग्यले केही अर्कै लेखेको रहेछ। आज म पैसा नभएको कारणले होमियोप्याथिक पढ्न पर्यो। होमियोप्याथिक पढिसकेपछि होमियोप्याथिकमा मलाई यति माया प्रेम बस्यो कि होमियोप्याथिकबाटै उपचार गर्न थालेँ। जब होमियोप्याथिकबाट उपचार गर्न थालेँ, होमियोप्याथिक र प्रकृति त उस्ता उस्तै देखेँ, किनभने होमियोप्याथिकको औषधिले पनि शरीरमा गएर रोग प्रतिरोधात्मक शक्तिलाई बलियो बनाएर उपचार विधिमा अगाडि बढ्छ भने हिराले हिरालाई काटे जस्तै, फलामले फलामलाई काटे जस्तै त्यही सिद्धान्तमा रहेर जब होमियोप्याथीले काम गर्छ भने प्रकृतिले पनि त्यही गर्छ। ज्वरो आएको छ, तातो पानीमा खुट्टा डुबाउँ, ज्वरो ठिक हुन्छ। कस्तो अचम्म। भनेपछि यो प्राकृतिक उपायले मात्रै मानिसले आफ्नो लामो आयु पाउन सक्छ भन्ने थाहा पाइसकेपछि म आफै पनि कोरोनाको समयमा मैले दोस्रो जीवन पाएको हुँ। जब मैले यो डक्टर बन्ने इच्छा त पुरा गरेँ, पछि जब 5-6 वर्ष जब म काम गर्दै गएँ र एउटा प्राइभेट संस्थामा कार्यरत थिएँ, त्यहाँ जब म बिरामीलाई उपचार गर्थेँ, कुनै पनि प्राइभेट संस्थामा एउटा डक्टर जोसुकै डक्टर कार्यरत भए पनि त्यहाँ त्यो संस्थाको हितको लागि काम गर्नुपर्छ। मेरो डक्टर पेसाले, मेरो आत्माले चाहिँ त्यो काम गर्न मलाई रोकिरहन्थ्यो, किनभने उसले ती व्यक्तिहरूलाई धेरै औषधि दिएर पैसा कमाए पनि त्यसको सानो भागीदार त म पनि हो नि त, दोषी त म पनि हो नि त। मैले पनि बिरामीहरूलाई कुनै न कुनै तरिकाले मेरो लेख्ने कारणले नै कतै न कतै चोट पुऱ्याइरहेको थियो होला। त्यो कारणले म गर्दा मैले 5 वर्ष, 4.5-5 वर्षमा त्यो जागिर छोडिसकेपछि एउटा प्राकृतिक अस्पतालको धारणा लिएर आएँ र त्यो प्राकृतिक अस्पताल बनाउने अभियानमा लागिसकेपछि 2 वर्षको अन्तरालमा मैले एउटा प्राकृतिक अस्पताल साथीहरूको सहयोगमा बनाउन सफल भएँ र त्यहाँ आयुर्वेदिक, होमियोप्याथिक, नेचुरोप्याथिकबाट उपचार सुरु गर्दै गएँ। त्यहाँबाट मेरो जुन एउटा सोच सुरु भयो, चाहना सुरु भयो कि होइन, यो औषधिले मात्रै मानिसलाई ठिक नगर्दो रहेछ, मानिस प्राकृतिक रूपमै स्वस्थ हुनुपर्छ भन्ने जब चाहना जाग्दै गयो, त्यहाँबाट मेरो इच्छा बढ्यो। इच्छा बढेपछि त्यही अनुसारको मेरो कर्म बढ्न थाल्यो र आज मेरो भाग्य मात्र प्रकृति भएको छ, मात्र प्राकृतिक भएको छ। म यो सम्पूर्ण सृष्टिलाई यदि म जति लामो आयु बाँच्छु, मेरो जीवनको अन्तकालसम्म म हरेक व्यक्तिलाई यसै नै प्राकृतिक विधिबाटै म स्वस्थ बनाउन चाहन्छु। यही मेरो चाहना हो। अब भौतिक चाहनाको कुरा गर्नुहुन्छ, म जब जागिरे भएँ, मलाई आफ्नो बाइक चढ्ने इच्छा थियो, बाइक चढेँ। मलाई आफ्नो इच्छाले विवाह गर्नु थियो, म कसैको इच्छामा दबिएर विवाह गर्न चाहदिनँ थिएँ। मैले आफ्नो इच्छामा रहेर आफ्नो चाहना अनुरूप विवाह गरेँ। मलाई आदर्श विवाह गर्नु थियो, त्यो इच्छा पनि पुरा गरेँ, त्यो चाहना पनि पुरा भयो मेरो। त्यसपछि मेरो एउटा परिवार यस्तो खुसियाली परिवार होस् भन्ने थियो, मेरो परिवारको हरेक चाहनाहरू पुरा गर्दै गएँ, बाबाको इच्छाहरू पुरा गर्दै गएँ, सपनाहरू पुरा गर्दै गएँ। आज त्यही अनुरूप मेरो जब मेरो घरमा परिवार, मेरो श्रीमती आइन्, मेरो श्रीमतीको स्वास्थ्य विषयमा पढ्ने इच्छा थियो, चाहना थियो, उसको इच्छा पुरा गरेँ। यो चाहना र इच्छालाई पुरा गर्दै गर्दा गर्दै गर्दा आज मेरो चाहना अब गाडी किन्ने होस् वा घर किन्ने होस्, त्यो इच्छा त छ होला, तर मेरो चाहना चाहिँ हरेक व्यक्ति हरेक ठाउँमा जहाँ पनि छ यो संसारको जुनै पनि कुनामा उनीहरूको अधिकार अनुरूप मेरो चाहना अनुसारले, र यो प्रकृतिको चाहना नै हो कि उहाँहरू प्राकृतिक रूपमै स्वस्थ हुनुपर्छ। त्यही भएर चाहना भनेको भौतिक हुन्छ, तर भौतिक भन्दा पनि तपाईँको आत्मसन्तुष्टि जेले गर्छ त्यो चाहना तपाईँको चाहिँ दीर्घकाल लामो दूरदर्शी चाहना हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले गरेको कुरामा आज म एकदमै स्तब्ध छु। धेरैजनाले आफ्नो जीवनका ती क्षणहरू सम्झिनुभयो जहाँ म पनि ब्याकग्राउन्डमा बसेर त्यो चाहनाहरूलाई, त्यो दबिएको सपनाहरूलाई सुन्दाखेरि कतै कतै मेरो त्यो दबिएको सपना त केही पनि होइन रहेछ। आज त मैले जे प्राप्त गरेको छु त्यो धेरै नै प्राप्त गरेको छु र यही संसारबाट प्राप्त गरेको हुनाले मैले यो संसारलाई केही दिनुपर्छ भनेरै अगाडि बढेको छु। र यसमा WLS रिसर्चको धेरै ठुलो हात छ, मेरो मेन्टरको धेरै ठुलो हात छ भन्दै आजको कार्यक्रम सञ्चालिकातर्फ फिर्ता जान चाहन्छु।
धन्यवाद डाक्टर अमित सर। र म फेरि पनि यो कार्यक्रमको अन्तिममा यो प्लेटफर्म फेरि अमित सहनी सरलाई हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालिका। पुनः सबै कुरा भइ नै सक्यो। हामीले धेरै कुराहरू आजको यो इच्छामा, चाहनामा रहेर गरिसक्यौँ। तर म यसमा अन्तमा एउटै कुरा गर्न चाहन्छु। The discipline of desire is the background of your character. तपाईँ त्यही व्यवहार देखाउनुहुन्छ जे तपाईँले आफ्नो चाहनाको लागि अनुशासन पालन गर्नुहुन्छ। त्यही भएर हामीले हाम्रो जीवनमा के गुमायौँ भन्दा पनि के प्राप्त गर्न सक्छौँ भन्ने चाहनाले लिएर त्यो दृढ सङ्कल्प गरेर दूरदर्शी सपना देखेर अगाडि बढ्यौँ भने यो संसारमा कुनै पनि त्यस्तो चाहना छैन वा डिजायर छैन जुन कसैले प्राप्त गरेको छैन। आज यदि एलन मस्कले त्यो चाहना, त्यो डिजायर नराखेको भए, उसले त्यो सपना नहेरेको भए सायद मानिस अन्तरिक्षमा गएर त्यही रकेटमा गएर त्यही रकेटमा फर्किने अवस्थामा आइपुग्दैन थियो होला। अब चाँडै हामीले संसारको कुनै ठाउँ होइन, मङ्गल ग्रहमा पनि जाँदाखेरि इन्टरनेट चलाउन सक्ने अवस्था आइसकेको छ। अर्थात् ती त्यस्ता त्यस्ता व्यक्तिहरू हुन् जसले हाम्रो यो संसारलाई सरल बनाउँदै गएको छ। भनेपछि हामी पनि ती व्यक्तिमध्ये एक हुन सक्छौँ, किनभने हामी त त्यो पिँढीमा पढ्न थालिसकेका छौँ जसले मेन्टरसिप पाउन थालिसकेको छ। तपाईँहरू कसैले कल्पना गर्नुभएको थिएन होला कि हामी यसरी जुम अनलाइनमा बसेर एक अर्कासँग सिक्न पाउँछौँ, मेन्टर अमेरिकामा बस्नुभएको मेन्टरसँग हामी सिक्न पाउँछौँ। मैले जुम पहिलो पटक देखेकै मेरो छोरी जब युरोकिड्समा युकेजीमा पढ्थे त्यतिखेर कोरोना सुरु भएको थियो। त्यतिखेर जुममा मलाई ब्याकग्राउन्ड पनि प्रयोग गर्न आउँदैन थियो। मेरो मोबाइलमा जुम चलाएर मेरो छोरी क्लास गर्थेँ। अचम्मको विषय होइन र? मेरो छोरीको जुम क्लासमा ब्याकग्राउन्ड कसरी सेट गर्ने होला, ओहो कति राम्रो ब्याकग्राउन्ड छ अरूको विद्यार्थीहरूको भनेपछि त्यो मलाई आउँदैन थियो। तर आज हामी जुम क्लासमै बसेर यसरी लाइभ निर्धक्क निडर भएर गर्न थालिसकेका छौँ। यही नै हो चाहनाको, कसैको चाहनामा हामी आज यसरी बोलिरहेछौँ भने हाम्रो चाहनामा जीवन मानिसहरूको, धेरै मानिसको जीवन स्वस्थ हुनेछ र ती मानिसहरू लामो आयु बाँच्नेछ भन्दै आजको यस कार्यक्रमको यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद। शुभरात्रि सबैलाई।
Good night. Thank you. हात्ती भाग्यो उषा म्याडम।